नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। सर्वे भवन्तु सुखिनः। आज 2078 सालको कार्तिक महिनाको मासिक राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। यो कार्तिकको महिना कुन कुन राशिका लागि अत्यन्त राम्रो रहेको छ, कुन कुन क्षेत्रमा र कुन कुन क्षेत्रमा कुन कुन राशिलाई सामान्य रहनेछ र कुन कुन क्षेत्रमा कुन कुन राशिले विशेष सतर्क रहनुपर्छ, सावधानीका साथमा काम गर्नुपर्ने हुन्छ। सबै क्षेत्र र विषयको बारेमा राम्रो नराम्रो सबैको बारेमा हजुरहरू समक्षमा पुरा चर्चा हुनेछ। स्वास्थ्य, शिक्षा, रोजगार, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापारको स्थिति, राजनीतिक क्षेत्र, खेलकुद, यी विविध क्षेत्रहरू समेटिनेछ। त्यसैले अन्तिमसम्म आफ्नो राशिलाई पुरा श्रवण गर्नुहोला र यो महिनामा हुन सक्ने विभिन्न ठुला ठुला घटना, दुर्घटना आदिबाट बच्नका लागि, हामीलाई राम्रो होस्, हाम्रो घर परिवारमा राम्रो होस् भन्नका लागि आफ्नो राशि अनुसार के उपाय गर्न सक्दछौँ र कतै यात्रामा निस्कनु छ, कतै डकुमेन्ट एप्लाई गर्नु छ, कतै इन्टरभ्यू दिनु छ भने आफूले रोज्न सक्ने दिन पर्यो भने आफूलाई भाग्योदय हुन सक्ने, आफूलाई राम्रो हुन सक्ने दिनहरू कुन कुन दिन रहनेछ गतेको हिसाबमा तपाईहरुको राशि अनुसार म पुरा चर्चा गर्नेछु, बताउनेछु। त्यसैले पनि यो भिडियो निकै महत्त्वपूर्ण रहनेछ हजुरहरूका लागि, सबैका लागि। अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला र यस्तै महत्त्वपूर्ण भिडियोहरू हजुरहरू हेर्न रुचाउनुहुन्छ। आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व यो कार्तिकको महिनामा कुन कुन राशिमा कुन कुन ग्रह रहेका छन् त यसको बारेमा पनि जान्न जरुरी छ। सर्वप्रथम यो जानौँ, सूर्य तुला राशिमा रहने देखिन्छ यो कार्तिकको महिनामा र मङ्गल ग्रह कन्या राशिमा 6 गतेसम्म, त्यस पछाडि तुला राशिमा रहने देखिन्छ। बुध ग्रह कन्या राशिमा 15 गतेसम्म, त्यस पछाडि तुला राशिमा। बृहस्पति ग्रह मकर राशिमा 23 गतेसम्म, त्यस पछाडि कुम्भ राशिमा। शुक्र वृश्चिक राशिमा 14 गतेसम्म, त्यस पछाडि धनु राशिमा। शनि मकर राशिमा, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा रहने देखिन्छ। अब यस्तो ग्रह अवस्थामा कार्तिक महिना कुन राशिहरूका लागि धेरै राम्रो रहन्छ त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि तपाईहरूको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरूका लागि कस्तो रहला, शुभ रहला या अशुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम म मङ्गल ग्रहबाट चर्चा गर्नेछु। मङ्गल ग्रह तपाईहरूको आफ्नो लग्नको र आठौँ भावको स्वामी भएर 6 गतेसम्म छैटौँ भावमा रहने, त्यस पछाडि सातौँ भावमा मङ्गल ग्रहले प्रवेश गर्ने देखिन्छ। 6 गतेसम्म षष्ठम स्थाने सुखम धन लाभ धन प्राप्ति भन्ने फल तपाईहरूलाई मङ्गल ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा महिनाको सुरुवातमा तपाईहरूका शत्रुहरू विनाश हुन सक्छन्, तपाईहरूप्रति कुभलो सोच्ने व्यक्तिहरूकै कुभलो हुन्छ भन्ने अवस्था देखिन्छ। 6 गतेसम्म तपाईहरूले चाहिँ विशेष आफूले आँट हिम्मतका साथमा कुनै पनि काममा अगाडि बढ्ने सोच विचार पनि गर्न सक्नुहुनेछ र धर्म कर्मप्रति तपाईहरूको ज्यादा आस्था रहन सक्छ। राम रमाइलो आदिमा तपाईहरूले धन खर्च गर्न सक्ने सम्भावना पनि देखिएको छ। यो महिनामा विशेष अलिकति पारिवारिक समस्यालाई चाहिँ हल गर्नका लागि तपाईहरूले केही धन खर्च गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। अझ तपाईहरूले जस्तै मेकानिकल काम गर्नुहुन्छ भने तपाईहरूका लागि यो महिनाको सुरुवातमा राम्रो देखिएको छ। तपाईहरूका काम धन्दा आदिमा साथीभाइ आदिले सहयोग गर्न सक्छन् भन्ने समय देखिएको छ। तर अलिकति यो छाला र पेटसँग सम्बन्धित केही समस्याहरू चाहिँ महिनाको अन्तिमतिर आउँछ कि भन्ने समय पनि देखिएको छ। अलिकति शरीर कमजोर हुन सक्ने सामान्य यस्तो अवस्था देखिन्छ र तपाईहरूलाई अग्नि भय रहन सक्छ। अलिकति आगोबाट चाहिँ महिनाको अन्तिमतिर जोगिनुपर्छ। तर महिनाको सुरुवातमा भने तपाईहरू होटल मोटल आदि गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय भने होइन। अनि विशेषतः तपाईहरू अलिकति स्वतन्त्र भएर काम गर्न सक्ने सम्भावना देखिएको छ र खासै भन्नुपर्दा मङ्गल ग्रहको अवस्था तपाईहरूका लागि मध्यम फलदायी देखिन्छ। अब सूर्य ग्रहको अवस्था हेर्दा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावको स्वामी भएर विशेष नीच अवस्था, अब कार्तिक महिनामा सूर्य नीच हुन्छ, सातौं भावमा रहिरहेको अवस्था छ। त्यसै कारणले गर्दा तपाईहरूले चाहिँ सप्तम स्थाने गमन हानि भन्ने फल सूर्य ग्रहबाट प्राप्ति गर्दै हुनुहुन्छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने कतै हानि पो हुन्छ कि, अथवा तपाईहरूले सोचेका ठाउँमा यात्राहरू चाहिँ अड्किन पो सक्छ कि भन्ने अवस्थाहरू पनि देखिएको छ। त्यसैले अलिकति तपाईहरूले सूर्य ग्रहलाई स्ट्रङ बनाउनै पर्छ यो महिनामा। कार्तिक महिनामा मेष राशि हुने महानुभावहरूले आफ्नो सरकारी कुनै पनि कामहरू बनाउनु छ भने अथवा वैदेशिक केही कामहरू बनाउनु छ भने तपाईहरूले नित्य सूर्यलाई स्ट्रङ बनाउनका लागि चाहिँ सूर्यको मन्त्र जप्नु पर्यो। ओम घृणिः सूर्याय नमः। अब यो मन्त्र भएन भने नित्य हामीले बताए जस्तै हजुरहरूले तामाको चाहिँ कलशमा थोरै शुद्ध जल राखेर त्यसमा हजुरहरूले चाहिँ रातो पुष्प राखेर बिहान बिहान उठेर सूर्यलाई जल दिनुहोला अथवा हजुरहरूले आइतबार आइतबार मात्रै भए पनि यो काम अवश्य पनि गर्नुहोला। यसो गरे सूर्यबाट तपाईहरूलाई हुने खराब फलबाट तपाईहरू बच्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने यो महिनामा निकै सतर्क रहनुपर्छ है भन्ने समय तपाईहरूका लागि देखिएको छ। अलिकति तपाईहरूको कीर्तिमा कतै कतै काहीँ न काहीँ समस्या आउँछ कि तपाईहरूको पद प्रतिष्ठामा काहीँ समस्या आउँछ कि भन्ने समय देखिएको छ। तपाईहरू विशेषतः राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शुक्र ग्रहले तपाईहरूका लागि सामान्य लाभ त दिन्छ महिनाको अन्तिमतिर, तर महिनाको सुरुवातमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत रहनुपर्छ है, सतर्क रहनुपर्छ। अलिकति तपाईहरूमा आँट हिम्मत आइहाले तापनि तपाईहरूलाई कसैले फसाउन सक्छन् भन्ने अवस्था तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि देखिन्छ। र तपाईहरूले महिनाको अन्तिमतिर विशेष अलिकति सरकारी पद ओहदाबाट पनि तपाईहरूलाई राम्रो होला, तर महिनाको सुरुवातमा भने सरकारी क्षेत्रबाट पनि तपाईहरूलाई धोका हुन सक्छ। त्यसै क्षेत्रमा रहने व्यक्ति तपाईहरू हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। अघि बताएको उपायलाई तपाईहरूले जरुर गर्नुहोला। अब तपाईहरूको बुध ग्रहको स्थिति कस्तो रहन्छ भने बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा 15 गतेसम्म, त्यस पछाडि सातौँ भावमा रहने देखिन्छ। 15 गतेसम्म षष्ठम स्थाने अलाभम भन्ने फल दिने, त्यहाँबाट उता पीडा भयम भन्ने फल दिने देखिन्छ। अब तपाईहरूले अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ देखिएको छ यो महिनामा। विशेष लेखन सम्पादन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने यो महिनामा कहीँबाट केही कामको डिल आएको थियो भने पनि त्यो चाहिँ फेरि बिचमा गएर समस्यामा आफू पर्न सकिन्छ। त्यसैले तपाईहरू चाहिँ जस्तै मोबाइल विक्रेता हुनुहुन्छ अथवा पत्रकारिता काम गर्नुहुन्छ भने अलिकति यो बुधलाई तपाईहरूले स्ट्रङ बनाउनु पर्ने हुन्छ। केही हरियो चाहिँ तपाईहरूले चाहिँ बोट बिरुवा आदिमा पानी लगाउने काम गर्नुहोला। जहिल्यै दिनै पछि तपाईहरूले यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अलिकति हरियो चिजवस्तुहरू भएका ठाउँमा आफू बस्ने अथवा आफूले चाहिँ अलिकति थोरै फुलबारी बगैँचातिर यसो बस्ने, त्यतापट्टिको चिसो हावा खाने काम गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो होला। अब यो बृहस्पति ग्रहले पनि राशि परिवर्तन गर्ने देखिन्छ। अलिकति वक्री भइरहेको बृहस्पति ग्रह फेरि आफ्नो स्थानमा आउने देखिन्छ। पहिलेदेखि चाहिँ कुम्भ राशिमा चलिराखेको बृहस्पति ग्रह अब फेरि मकर राशिबाट कुम्भ राशिमा जाने देखिन्छ। अब त्यसो भएका कारणले गर्दा 23 गतेदेखि उता तपाईहरूलाई अलिकति केही सुधार चाहिँ हुन्छ, फेरि केही हदसम्म चाहिँ तपाईहरूको शरीरमा केही राम्रो हुन सक्छ भन्ने चाहिँ हुन्छ। स्वास्थ्यको हिसाबमा महिनाको सुरुवातमा अलिकति गाह्रो होला, अन्तिम अन्तिमतिर स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ भन्ने हो। अब यो शुक्र ग्रहको स्थिति हेर्दा तपाईहरू जस्तै आभूषणसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ भने महिनाको सुरुवातमा निकै सतर्क रहनुपर्छ। महिनाको अन्तिमतिर तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने अवस्था देखिन्छ। त्यसैले अलिकति विपत्तिकाले मर्यादा नास्ति भन्ने जस्तो तपाईहरूले आफ्नो मर्यादा पनि नाग्नुहुन्छ कि अलिकति आपद विपदमा आएर भन्ने अवस्था पनि तपाईहरूका लागि देखिएको छ। त्यसैले अलि बढी ज्यादा तपाईहरूले मोडलिङ क्षेत्रमा रहने अनि खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ भन्ने चाहिँ देखिन्छ। छात्र छात्रा आदिका लागि सामान्य फलदायी समय देखिएको छ यो महिनामा। अलि बढी ज्यादा तपाईहरूले पढाइमा ध्यान दिनुपर्छ। प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नुपर्छ। प्रेमी प्रेमिकाका लागि पनि र दाम्पत्य जीवनका लागि अलिकति कष्टकर समय चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ र साझेदारी पेसा व्यवसाय गर्ने व्यक्तिहरूले अलिकति सचेत रहनुपर्छ। अब यो महिनामा शुभ दिनहरू कुनै पनि आफूले नयाँ कार्यहरू गर्नु छ भने कुन कुन दिनहरू लिन सक्नुहुन्छ भने 4 गते, 5 गते, 9 गते, 10 गते, 16 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 27 गतेसम्म यी दिनहरू तपाईहरूका लागि विशेष राम्रो हुनेछ। र शुभ रङ यो महिनामा रातो रङ, शुभ दिशा पश्चिम, इष्टदेवता वायु देवता। तपाईहरूका लागि ओम वायवे नमः यो मन्त्र चाहिँ एकदम राम्रो रहनेछ जप्दाखेरि। यो महिनामा कुनै पनि काममा अगाडि बढ्नु पूर्व 19 पटक यो मन्त्रलाई जपेर अगाडि बढ्नुहोला। अशुभतामा कमी होला र तपाईहरूलाई केही राम्रो हुनेछ।
टरस वृष राशि,
वृष राशि तपाईहरूको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरूका लागि कस्तो रहनेछ, कतिको शुभ रहनेछ या तपाईहरूले अलिकति केही कुरामा सावधानी रहनुपर्छ कि, आउनुहोस् पुरामा चर्चा गर्दैछु। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावको स्वामी भएर छैटौं भावमा बसिरहेको अवस्था हो। अब गोचरको हिसाबले हेर्ने हो भने षष्ठम स्थाने रिपुनाश भन्ने फल सूर्य ग्रहबाट तपाईहरूलाई प्राप्ति भएको अवस्था छ। केही शत्रुहरू चाहिँ तपाईहरूसँग जोरी खोज्न आउन सक्ने सम्भावना हो। तपाईहरूलाई बिगार्ने प्रयत्न जरुर गर्छन् उनीहरूले, तर आफूले पूर्ण हार खानुपर्छ भन्ने खालको अवस्था भने तपाईहरूका लागि देखिँदैन। त्यसैले आफूले अलिकति कन्फिडेन्ट पावर बढाएर अगाडि बढ्नुहोला। आफूले छिटो झुक्ने काम गर्नुभन्दा पनि सही काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, सही सोचेर अगाडि बढ्दै हुनुहुन्छ भने आफ्नो अडानलाई तपाईहरूले छोड्नु भएन भने अन्तिममा चाहिँ तपाईहरूको जित हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले अलिकति आफूमा रोग शोक चाहिँ बढ्छ कि भन्ने समय पनि देखिएको छ। तपाईहरूले पितासँगको सम्बन्धलाई सुधार गर्नुपर्ने अवस्था पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले चाहिँ महिनाको अन्तिमतिर अलिकति पितृसुख त पाउनुहोला, तर महिनाको सुरुवातमा भने अलिकति अग्रज व्यक्तिहरूको स्वास्थ्यले पनि तपाईहरूलाई चाहिँ केही समस्यामा पार्छ कि, अग्रज व्यक्तिहरूको चाहिँ स्वास्थ्यका कारणले गर्दा केही धन खर्च गर्नुपर्छ कि भन्ने अवस्था चाहिँ तपाईहरूका लागि देखिन्छ फेरि। र तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन, अलिकति आफूले चाहिँ केही लाभहरू लिन सक्नुहुन्छ राज्य पक्षबाट भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ अरूलाई सेवा प्रदान गर्न सक्ने समय पनि देखिएको छ यो महिनामा। विशेष तपाईहरूले चाहिँ अलिकति कहीँ न कहीँ धार्मिक कार्यहरूमा ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफूसँग भएको बुद्धिको उपयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने महिना तपाईहरूका लागि देखिएको हो। यति हो कि तपाईहरूले मावली पक्षबाट पनि केही लाभ त लिन सक्नुहुन्छ, तर अलिकति कष्ट चाहिँ तपाईहरूलाई हुन्छ है भन्ने समय चाहिँ देखिएको छ। खास गरी तपाईहरूले अलिकति आँखासँग सम्बन्धित समस्याहरूमा पनि विचार पुर्याउनुपर्छ। पहिलेदेखि केही समस्या थियो भने यसमा चाहिँ तपाईहरूले विचार पुर्याउनुहोला। र अब यो महिनामा तपाईहरूले अलिकति आफूलाई अझ राम्रो होस् भन्न चाहनुहुन्छ भने विशेष अगाडि केही मन्त्रहरू पनि राखिन्छ, सुन्दै अगाडि बढ्नुहोला। र यो मङ्गल ग्रहको अवस्था तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा मङ्गल ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा 6 गतेसम्म रहने, त्यस पछाडि छैटौं भावमा नै मङ्गल ग्रहले प्रवेश गर्ने देखिन्छ। अब यसरी हेर्दा मङ्गल ग्रहले अलिकति रोग शोक चाहिँ तपाईहरूलाई प्रदान गरिराखेको अवस्था छ 6 गतेसम्म। त्यस पछाडि फेरि तपाईहरूलाई केही हदसम्म राम्रो हुनेछ, केही अशुभतामा कमी भएर जान्छ, तपाईहरूमा साहस ऊर्जा केही न केही बढ्छ भन्ने अवस्था देखिन्छ। 6 गतेदेखि उताको समयमा तपाईहरूले चाहिँ आफू चाहिँ आध्यात्मिक बन्न सक्ने सम्भावना देखिएको छ। केही आगोसँग सम्बन्धित केही कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ, होटल मोटल आदिका कामहरू हो भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने समय देखिएको छ। अलिकति रक्त सञ्चारमा केही समस्याहरू भइराखेको थियो भने यसमा चाहिँ विचार पुर्याउनु होला। प्रोटिनयुक्त खानेकुरा अलिकति आफूले कम गर्नुपर्छ यो महिनामा भन्ने तपाईहरूका लागि देखिएको छ खास गरी भन्नुपर्दा। र तपाईहरूले अब यो महिनामा अलिकति केही राम्रो होस् भन्नका लागि चाहिँ खासै तपाईहरूले गणेश भगवानको चाहिँ आराधना गर्नुपर्ने यहाँनिर विशेष देखिन्छ। हरेक मङ्गलबार तपाईहरूले गणेश भगवानलाई दुबो चढाउने प्रयत्न गर्नुहोला, अथवा तपाईहरूले चाहिँ हरियो कपडामा विशेषतः अलिकति केही न केही तपाईहरूले चाहिँ थोरै रुपियाँ पैसा आदि राखेर, थोरै एक मुठी जति चामल राखेर तपाईहरूले चाहिँ त्यो जुन पोको हुन्छ त्यो पोकोलाई चाहिँ आफ्नो शिरमा 7 पटक घुमाएर थोरै डलर पैसा थोरै राख्न सक्नुहुन्छ, धेरै पर्दैन। त्यसलाई चाहिँ नदीमा लगेर तपाईहरूले बगाइदिन सक्नुहुन्छ। यसो गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने पनि हो र तपाईहरूले दिनदुखी आदिलाई सहयोग पनि गर्न सक्नुहुनेछ। यो कुरा भयो। अब बुध ग्रहलाई तपाईहरूले अलिकति राम्रो बनाउनु पर्ने अवस्था पनि देखिएको छ। खासै तपाईहरू लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने यो महिनामा अलिकति ज्यादा तपाईहरूले चाहिँ आफ्ना कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ र खटे अनुरूप सामान्य लाभ त होला तपाईहरूका लागि, तर अलिक खर्चमा तपाईहरूको वृद्धि हुन सक्छ कि भन्ने अवस्था देखिएको छ। तपाईहरूले पनि अलिकति हरिया चिजवस्तु आदिको ज्यादा प्रयोग गर्नुपर्ने अवस्थाहरू देखिएको छ। आफूले विशेष यसमा कुरा विचार पुर्याउनु होला। र अब तपाईहरूले चाहिँ अलिकति आफूले चाहिँ बृहस्पति ग्रहबाट महिनाको सुरुवातमा केही शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, तर महिनाको अन्तिमतिर चाहिँ बृहस्पति ग्रहबाट पनि शुभ फल प्राप्त गर्न सक्ने अवस्था देखिन्न। त्यसैले तपाईहरूले अलि बढी ज्यादा आफ्नो कर्म क्षेत्रमा तपाईहरुले ध्यान पुर्याउनु पर्ने हुन्छ भन्ने समय पनि देखिएको छ यो महिनामा। अब तपाईहरुको जुन शुक्र ग्रह छ, शुक्र ग्रहले महिनाको अन्तिमतिर राम्रो फल तपाईहरुलाई प्रदान गरेको अवस्था देखिन्छ। जस्तै तपाईहरुले केही नयाँ चिजवस्तुहरू किन्न सक्नुहुनेछ यो महिनामा। आफू चाहिँ अलिकति राम्रै खाउँ राम्रै लगाउँ भन्ने चाहिँ तपाईहरुमा यो सोच आउनेछ र तपाईहरुलाई यो सोचले गर्दाखेरि चाहिँ अलिकति कहीँ न कहीँ खर्च पनि निम्त्याउन चाहिँ सक्छ भन्ने अवस्था चाहिँ हो। तर पनि तपाईहरु रमाउन सक्नुहुन्छ, आफू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने महिना भने तपाईहरुका लागि अवश्य पनि देखिएको छ। र प्रवास क्षेत्र तपाईहरुका लागि यो महिनामा अलिकति तपाईहरुले राम्रो बनाउन चाहनुहुन्छ भने अघि मैले भने जस्तै गणेश भगवानको तपाईहरुले उपासना गर्नुपर्छ र वैदेशिक कार्य 6 गतेदेखि उता तपाईहरुका लागि केही राम्रो पनि हुन सक्छ कि भन्ने अवस्था देखिन्छ। पठन पाठन आदिको अवस्था पनि महिनाको अन्तिमतिर तपाईहरुका लागि केही राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिलाई, प्रेमी प्रेमिकाका लागि यो महिना खासै खराब चाहिँ होइन। अब शुभ दिनहरूमा जस्तै 2 गते, 3 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 18 गते, 19 गते, 21 गते, 24 गतेदेखि 26 गतेसम्म, 28 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि राम्रो हुनेछ। र यो महिनामा हल्का कालो रङ तपाईहरुका लागि शुभ हुनेछ। पुरै कालो होइन, हल्का कालो अथवा खैरो लिन सक्नुहुनेछ। शुभ दिशा दक्षिण, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै तपाईहरु कार्यमा अघि बढे तपाईहरुका अशुभतामा कमी होला र तपाईहरुलाई राम्रो होला।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि यो 2078 सालको कार्तिकको महिना कतिको राम्रो रहला, कतिको शुभ रहला त? आउनुहोस्, सर्वप्रथम म मंगल ग्रहबाट सुरुवात गर्दैछु। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने देखिन्छ 6 गतेसम्म। त्यस पछाडि पाँचौं भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। अलिकति यो महिनामा शत्रुहरूको भय तपाईहरुमा रहन सक्ने सम्भावना देखिएको छ। आफूमा आँट हिम्मतमा केही कमी आउन सक्ने महिना तपाईहरुका लागि देखिएको छ र रोग शोकको भय तपाईहरुमा रहन सक्छ भन्ने अवस्था देखिएको छ। यो कार्तिकको महिनामा तपाईहरु जस्तै सेना पुलिस आदिमा हुनुहुन्छ अथवा यो महिनामा चाहिँ तपाईहरु मेसिनरी औजार आदिको प्रयोग गरेर केही काम गर्ने सोच बनाउँदै हुनुहुन्छ अथवा पहिलेदेखि यही क्षेत्रमा हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। चोट पटकको सम्भावना तपाईहरुका लागि ज्यादा देखिएको छ यो महिनामा। अनि विशेष तपाईहरुले अलिकति यो छालासँग सम्बन्धित र पेटसँग सम्बन्धित समस्याहरू पनि नआउला भन्न सकिन्न। खानपानमा विशेष सतर्क रहनुपर्छ। चिल्लो चाप्लो काँचो खसिलो यो महिनामा विशेष तपाईहरुले बन्द गरेकै राम्रो हुनेछ, नत्र आफ्नो शरीर पनि कमजोर भइरहेको अवस्थामा अरू आफूले चाहिँ ज्यादा खराब चिजहरू खाँदा आफूलाई नराम्रो होला, खर्चमा वृद्धि हुन सक्छ। यसमा विचार पुर्याउनु पर्ने हुन्छ। अलिकति आफू स्वतन्त्र भएर काम गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। अलिकति रक्तचाप आदि आफूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। अब तपाईहरूले यो मङ्गल ग्रहलाई अलिकति सुधार बनाउन चाहनुहुन्छ भने राता चिजवस्तु आदिको दान तपाईहरूले गर्नुहोला। कुनै पनि राता खालका चिजवस्तुहरू तपाईहरूले दान गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई केही हदसम्म सुधार हुन्छ। अनि सूर्य ग्रहको अवस्था तपाईहरूका लागि कस्तो रहन्छ भन्दा पाँचौं भावमा सूर्य ग्रह रहने देखिन्छ। पञ्चम स्थाने अर्थनाश भन्ने फल सूर्य ग्रहबाट तपाईहरूलाई प्राप्ति हुँदैछ। अब यो महिनामा तपाईहरूले दिमाग लगाएर काम गर्न त सक्नुहुन्छ। विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पूर्ण आत्तिनुपर्ने महिना त होइन हुन त यो महिनामा, तर भुलक्कड बानीले ज्यादा तपाईहरूलाई सताउन सक्छ अलिकति भन्ने अवस्था देखिन्छ। अल्छीपनाले तपाईहरूलाई सताउन सक्छ यो महिनामा। अनि यो महिनामा तपाईहरू जस्तै सरकारी पद ओहदामा रहने व्यक्तिहरूले केही सेवा सुविधाहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ, तर तपाईहरूले केही धन आर्जन गर्न पनि सक्नुहुन्छ। तर ज्यादा तपाईहरूले चाहिँ आफ्नो घर परिवारका सदस्यहरूको भरण पोषणका लागि, उनीहरूको खुसीका लागि आफूले धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ यो महिनामा। अनि यो महिनामा तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने सम्भावना देखिएको छ। यो महिनामा कतै घर घडेरी जग्गा जमिन आदि किन्ने सोचमा तपाईहरू हुनुहुन्छ भने अलिकति तपाईहरूले चाहिँ यो महिनाको सुरुवातमा नै अगाडि बढ्नुहोला। महिनाको अन्तिमतिर तपाईहरूका लागि त्यति उत्तम चाहिँ देखिन्न। महिनाको सुरुवाततिर चाहिँ तपाईहरूले विशेषतः घर घडेरी जग्गा जमिनदेखि लिएर मातृपक्षबाट पनि केही साथ र सहयोग लिन सक्नुहुनेछ। कृषिजन्य कार्यहरूबाट पनि महिनाको सुरुवातमा चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले बोलेर पनि केही कामहरू बनाउन सक्नुहुन्छ महिनाको सुरुवातमा भन्ने हो। अब यी अशुभ फलहरू महिनाको अन्तिम अन्तिमतिर चाहिँ तपाईहरूको बढ्दै जान सक्ने सम्भावना रहन्छ। त्यसैले केही काम गरिहाल्नु छ भने अलिकति दैनिक राशिफल अनुसार पनि तपाईहरुले फलो गरेर शुभ दिनमा तपाईहरु झट्ट अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ भन्ने अवस्था चाहिँ देखिन्छ। अब तपाईहरुले यो सूर्य ग्रहलाई पनि अलिकति स्ट्रङ बनाउनु पर्ने देखिन्छ। विशेष गरेर तपाईहरुले पनि सूर्यलाई जल निरन्तर दिनुहोला, यसो गरेर तपाईहरुलाई राम्रो हुनेछ। अब तपाईहरुको बुध ग्रहको म चर्चा गर्दैछु। बुध ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा 15 गतेसम्म, त्यस पछाडि पाँचौं भावमा बुध ग्रहले प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा रहिन्जेलसम्म तपाईहरुलाई विशेष राम्रो हुनेछ। मातृ सुख मिल्न सक्ने सम्भावना रहन्छ। तपाईहरुले चाहिँ अलिकति आमा अथवा बुवाबाट आशीर्वाद तपाईहरुले महिनाको सुरुवातमा लिन सक्नुहुनेछ। महिनाको सुरुवातमा तपाईहरुले कतै यात्रा पनि अलिकति गर्न सक्नुहुन्छ कि छोटामोटा यात्राहरू हुन्छ कि भन्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। यो महिनामा विशेष तपाईहरुले अलिकति प्रवास क्षेत्रसँग सम्बन्धित केही अड्किएका कामहरू बनाउन अघि बढ्नुहुन्छ भने चाहिँ तपाईहरुलाई अलिकति केही न केही समस्या पनि पर्न सक्छ भन्ने अवस्था पनि देखिएको छ। खास गरी तपाईहरुले पत्रकारिता काम गर्नुहुन्छ भने महिनाको सुरुवातमा केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। महिनाको अन्तिमतिर भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन। ड्राइभिङ काम गर्नुहुन्छ भने महिनाको सुरुवातमा राम्रो तरिकाले आफूले चाहिँ काम गर्न सकिन्छ र लाभ पनि लिन सकिन्छ। तर महिनाको अन्तिममा पनि काम गर्न सकिँदैन भन्ने होइन, काम गरिन्छ तर कमाएको धन कहाँ जान्छ त्यो थाहा हुँदैन। आफूले अलिक विचार गर्नुहोला। लेखन सम्पादन आदिका क्षेत्रमा महिनाको सुरुवातमा तपाईहरुलाई राम्रो छ। विद्या बुद्धिमा पनि महिनाको सुरुवातमा त्यस्तो साह्रो तपाईहरुलाई खराबै चाहिँ होइन, तर महिनाको अन्तिमतिर भने तपाईहरुले अलिकति पठन पाठनमा केही आफूमा कमी भएको महसुस अवश्य गर्नुहुनेछ। अब बृहस्पतिको अवस्था तपाईहरुका लागि कस्तो रहन्छ त भन्दा बृहस्पतिले चाहिँ तपाईहरुलाई 23 गतेदेखि उता अलिकति राम्रो चाहिँ फल दिन सक्ने सम्भावना पनि देखिएको छ। 23 गतेदेखि उताको समयमा बृहस्पतिले तपाईहरुको पराक्रममा वृद्धि गरिदिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुले चाहिँ आँट हिम्मतका साथमा अगाडि बढ्न सक्ने सम्भावना पनि यो बृहस्पति ग्रहले देखाएको अवस्था छ। र महिनाको अन्तिमतिर तपाईहरु जस्तै वस्त्र विक्रेता हुनुहुन्छ, तपाईहरु फ्यान्सीका चाहिँ कपडाहरूको चाहिँ तपाईहरुले फ्यान्सी आइटमहरू तपाईहरुले चाहिँ बन्द व्यापार गर्नुहुन्छ भने यो महिनाको अन्तिम अन्तिमतिर तपाईहरुका लागि अलिकति केही राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। र तपाईहरुले यो शुक्र ग्रहको अवस्था हेर्दाखेरि जस्तै आभूषण विक्रेता तपाईहरु हुनुहुन्छ अथवा तपाईहरु मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईहरु चाहिँ भोगविलासका केही सामानहरू बेच्ने काम गर्नुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा सचेत तपाईहरु रहनुपर्छ। यस्ता क्षेत्रमा लगानी गर्दा तपाईहरुले होस पुर्याउनुपर्छ भन्ने हो। अब यसरी समग्रमा हेर्ने हो भने तपाईहरुका लागि जस्तै छात्र छात्राका लागि पनि त्यस्तो साह्रो खराब समय नभए पनि मध्यम समय तपाईहरुका लागि मान्न सकिन्छ। अब यो महिनाको जुन सुरुवाती समय छ, सुरुवाती समयमा अन्तिम अन्तिममा छात्र छात्राले चाहिँ अलिकति होस पुर्याउनुपर्छ है भन्ने अवस्थाहरू पनि तपाईहरुका लागि देखिन्छ। र अब अरू विचार गर्दा तपाईहरुका लागि सामान्य हो। अब यो महिनामा तपाईहरुले चाहिँ जस्तै कुन कुन दिनमा चाहिँ अलिकति शुभ कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्दा 2 गतेदेखि 5 गतेसम्म, 9 गते, 10 गते, 14 गते, 20 गते, 21 गते, 23 गते, 27 गते, 28 गते र 30 गते, यी दिनहरू तपाईहरुका लागि विशेष राम्रो हुनेछ। शुभ रङ यो महिनामा रातो, शुभ दिशा पूर्व र इष्टदेवता इन्द्र भगवान, कार्यसिद्धि मन्त्र ओम इन्द्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुका अशुभतामा कमी होला र यो महिनामा राम्रो होला।
क्यान्सर कर्कट राशि।
कर्कट राशि तपाईहरुको हो भने 2078 सालको कार्तिकको महिना तपाईहरुका लागि कतिको राम्रो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम म मंगल ग्रहबाट सुरुवात गर्दछु। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा 6 गतेसम्म रहने, त्यस पछाडि चतुर्थ भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा मंगल ग्रहले 6 गतेसम्म तपाईहरुलाई तृतीय स्थाने सुखम श्री प्राप्ति भन्ने फल प्रदान गरिराखेको अवस्था हो। 6 गतेसम्म तपाईहरुमा आँट, हिम्मत, तेज, ओज, पराक्रम बढ्न सक्ने सम्भावना देखिएको छ। दाजुभाइ आदिबाट पनि तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ अलिकति पैतृक सम्पत्ति आदिको पनि उपयोग गर्न चाहने व्यक्तिहरूका लागि राम्रो हुन्छ। विद्या बुद्धिको अवस्था पनि तपाईहरुका लागि केही हदसम्म राम्रो हुन्छ। महिनाको सुरुवाती चरणमा मंगल ग्रहले दिने फल यो तपाईहरुका लागि विशेष राम्रो हुन्छ। र 6 गतेदेखि उता भने अलिकति शत्रुहरू तपाईहरुमा ज्यादा लाग्न सक्ने सम्भावना रहनेछ। तपाईहरुमा डर त्रास पनि रहन सक्छ भन्ने अवस्था 6 गतेदेखि उताको समयमा यो मंगल ग्रहले तपाईहरुलाई देखाइराखेको अवस्था हो। अलिकति पराक्रममा केही न केही कमी हुन सक्छ भन्ने हो। आफूले घमण्डीपनालाई त्याग्नुपर्छ भन्ने अवस्था देखिन्छ। रक्त सञ्चार आदिको समस्या पहिलेदेखि थियो भने यसमा विभिन्न समस्याहरू अझ बल्झन सक्छ, बढ्न सक्छ भन्ने अवस्था पनि देखिएको छ। तपाईहरूले आफूले अलिकति ज्यादा अग्नि भय भएका कारणले गर्दा तपाईहरूले चाहिँ आगोसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने महिनाको अन्तिमतिर विशेष सचेत रहनुपर्छ भन्ने समय देखिएको छ। तपाईहरू जस्तै मेसिनरी कुनै पनि औजार आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने 6 गतेदेखि उताको समयमा तपाईहरूले विशेष होस पुर्याउनुपर्छ है भन्ने समय तपाईहरूका लागि देखियो। अब सूर्य ग्रहको अवस्था तपाईहरूका लागि विचार गर्दा सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिराखेको अवस्था हो। शत्रु राशिमा सूर्य ग्रह रहिराखेको अवस्था हो। त्यसैले यहाँनिर घर, घडेरी, जग्गा, जमिन, भूमि, वाहन आदिसँग सम्बन्धित तपाईहरूलाई चाहिँ केही सुखमा कमी आउँछ कि महिनाको सुरुवातमा भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। यसमा चाहिँ तपाईहरूले विशेष विचार पुर्याउनुपर्छ। तर महिनाको अन्तिमतिर भने बुध ग्रहले फेरि तपाईहरूलाई अलिकति शुभ फल दिइराखेको अवस्थाले गर्दा तपाईहरूले यही फेरि घर घडेरी आदिबाट महिनाको अन्तिमतिर चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था पनि देखिन्छ। अब महिनाको सुरुवातमा तपाईहरूले जस्तै सरकारी पद ओहदाबाट सामान्य लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ अलिकति कुनै न कुनै नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ नयाँ काम नभेटाइएला, तर पुरानै काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि भने महिनाको सुरुवात त्यस्तो साह्रो खराब होइन। तपाईहरूले र विशेष तपाईहरूले महिनाको अन्तिमतिर अलि बढी ज्यादा चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोग गरेर लाभ लिन चाहनुहुन्छ भने लाभ हुनेछ। तपाईहरूले राजनीतिक क्षेत्रमा खटिराख्नु भएको छ भने राम्रो हुन्छ। तपाईहरूले चाहिँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने तपाईहरूले महिनाको अन्तिमतिर केही लाभ लिन सक्नुहोला, तर महिनाको सुरुवातमा भने यो क्षेत्रबाट लाभ लिन चाहिँ अलिक गाह्रो पर्न सक्छ भन्ने अवस्था चाहिँ देखिएको छ। अब बुध ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा 15 गतेसम्म रहने देखिन्छ। तृतीय स्थाने शत्रु भयम भन्ने फल तपाईहरूलाई बुध ग्रहले दिइराखेको अवस्था हो। अलिकति शत्रु आदिबाट कष्ट हुन सक्छ कि 15 गतेसम्म भन्ने पनि तपाईहरूका लागि देखिएको छ। यो बुध ग्रहले दिने फल तपाईहरूका लागि देखिएको हो। र 15 गतेदेखि उता चाहिँ तपाईहरूलाई धन सुख मिल्न सक्छ र तपाईहरूलाई चाहिँ पारिवारिक सामान्य सुख 15 गतेदेखि उता मिल्न सक्छ भन्ने अवस्था पनि तपाईहरूका लागि देखिएको छ खास गरी भन्नुपर्दा। र तपाईहरू जस्तै पत्रकारिता काम गर्नुहुन्छ अथवा बोलेर गर्ने कुनै पनि काम छ भने महिनाको अन्तिमतिर तपाईहरूलाई राम्रो हुन सक्छ अनि आय आर्जनका मार्गहरू पनि प्रशस्त हुन सक्छन् भन्ने अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। र महिनाको अन्तिमतिर प्रवास क्षेत्रसँग सम्बन्धित तपाईहरूले केही काम गर्दै हुनुहुन्छ, तपाईहरू चाहिँ विदेश जान चाहनुहुन्छ भने महिनाको अन्तिमतिर तपाईहरूलाई केही राम्रो होला कि भन्ने अवस्था पनि देखिएको छ। अब तपाईहरूका लागि बृहस्पति ग्रहको स्थिति हेर्दाखेरि बृहस्पति गुरुले चाहिँ तपाईहरूलाई चाहिँ अलिकति यो गुरु ग्रह भनिन्छ बृहस्पतिलाई, 23 गतेभन्दा अगाडिको समयमा सातौं भावमा बृहस्पति ग्रह रहने देखिन्छ। विशेष तपाईहरूले अलिकति पार्टनरसिपमा काम गर्दै हुनुहुन्थ्यो भने थोरै सचेत रहनुपर्छ। व्यक्तिगत हिसाबमा अगाडि बढ्नुहुन्छ भने त तपाईहरूलाई सामान्य राम्रो पनि हुन्छ भन्ने अवस्था देखिन्छ। तपाईहरूले धार्मिक क्षेत्रप्रति अलिकति ज्यादा रुचि राख्नुपर्ने यो महिना पनि देखिएको छ। र महिनाको अन्तिमतिर अलिकति मृत्यु समानका केही सामान्य पीडाहरू हुन सक्छ कि, अलिकति कष्टकर पीडाहरू हुन्छ कि भन्ने अवस्था चाहिँ यो बृहस्पति ग्रहले तपाईहरूलाई देखाइराखेको अवस्था पनि छ। अब यसरी हेर्दा शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौँ भावमा रहने देखिन्छ। 14 गतेसम्म शुक्र ग्रहले महिनाको सुरुवातमा राम्रो फल दिइराखेको अवस्था हो। पञ्चम स्थाने सुखम पुत्र लाभम भन्ने फल दिइराखेको अवस्था हो। सन्तान सुख तपाईहरूलाई मिल्न सक्छ। सन्तति आदिले चाहिँ केही उन्नति प्रगति गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने महिनाको सुरुवातमा केही राम्रो हुन सक्छ भन्ने अवस्था पनि देखिएको छ। तर महिनाको अन्तिममा भने तपाईहरूले सोचे जस्तो हुँदैन, अलिकति निर्णय गरे भन्दा विपरीत आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। 14 गतेदेखि उताको समयमा तपाईहरूले अलिकति शत्रु आदिबाट पनि बच्नुपर्ने समय देखिएको छ। आभूषण आदिको तपाईहरूले विक्रेता हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने 14 गतेदेखि उताको समय तपाईहरूका लागि त्यति राम्रो चाहिँ होइन। र राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति 14 गतेदेखि उताको समयमा चाहिँ बोल्दा थोरै बाणीमा होस पुर्याएको राम्रो हुनेछ। अब तपाईहरूलाई यो महिनामा कुनै पनि नयाँ काम गर्नु छ अथवा कतै आफूले चाहिँ केही डकुमेन्टहरू पेस्नु छ भने तपाईहरूले चाहिँ 1 गते, 2 गते, 4 गतेदेखि 8 गतेसम्म, 11 गते, 12 गते, 16 गते, 20 गतेदेखि 23 गतेसम्म, 25 गते, 29 गते, 30 गते यी दिनहरू तपाईहरुका लागि राम्रो रहनेछ। विशेष यी दिनहरूमा आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। शुभ रङ तपाईहरुका लागि यो महिनामा सेतो, शुभ दिशा उत्तर, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई केही हदसम्म राम्रो होला।
लियो सिंह राशि,
सिंह राशि तपाईहरुको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरुका लागि कस्तो रहला त, कतिको शुभ रहन्छ त कार्तिक महिना? आउनुहोस्, पुरा चर्चा हुँदैछ। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने देखिन्छ। तपाईहरुको चाहिँ आफ्नो राशि स्वामी पनि हो विशेष, त्यसैले अलिकति नीच अवस्थामा रहेको सूर्य ग्रह छ। गोचरको हिसाबले त श्री प्राप्ति भन्ने फल तपाईहरुलाई राम्रै फल मिल्ने पनि देखिन्छ, तर अलिकति तपाईहरुले चाहिँ केही केही अवसरहरू त आउँछ, तर आँट हिम्मत छिटो गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। तपाईहरु अलिकति आँटिलो बन्न सके चाहिँ राम्रो हुन्छ। तपाईहरुले चाहिँ अलिकति सही निर्णय लिएर आफूले अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ आदिको साथ र सहयोगमा अलिकति केही कमी आउन सक्ने सम्भावना त हो, तर आफ्नो शरीरमा भने केही हदसम्म राम्रो हुन्छ, केही एनर्जी थपिन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि देखिएको छ। जस्तै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईहरुले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। यो महिनामा तपाईहरुले महिनाको सुरुवातमा विशेष केही लाभ लिन सक्ने सम्भावनाहरू देखिएको छ यो सूर्य ग्रहको अवस्था हेर्दाखेरि। र अब यो मङ्गल ग्रहको अवस्था हेर्दाखेरि अलिकति मङ्गल ग्रहले चाहिँ महिनाको अन्तिमतिर सामान्य लाभ दिन्छ, कुन कुन क्षेत्रमा दिन्छ त्यो पनि म चर्चा गर्नेछु। यो सूर्य ग्रहको अवस्थाको बारेमा म चर्चा गर्दैछु। पहिले तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने महिना देखिएको छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्न सक्नुहुनेछ। हाँस खेल मनोरञ्जन रमाइलोमा तपाईहरुले समय व्यतीत गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। यो महिनामा विशेष तपाईहरुले आफ्नो मन पवित्र बनाउनु पर्ने महिना पनि देखिएको छ। अब यो महिनामा तपाईहरुले अलि बढी ज्यादा आफ्नो चाहिँ शिरसँग सम्बन्धित केही समस्याहरू थियो, विभिन्न कठिनको अवस्था थियो भने यो सुधार हुन सक्छ। त्यसका लागि आफूले अलिकति सूर्यको उपासना ज्यादा गर्नुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। आइतबारका व्रतहरू तपाईहरुले बस्दै हुनुहुन्छ भने त त्यस्तो साह्रो आत्तिनुपर्ने अवस्था त छैन। तपाईहरुले अलिकति किराना पसल गर्दै हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि खासै खराब छैन, तपाईहरुले सामान्य लाभ लिन सक्नुहुन्छ। र यो महिनामा अब मङ्गल ग्रहको अवस्था हेर्दा 6 गतेसम्म चाहिँ आँखासँग सम्बन्धित केही समस्याहरू नआउला भन्न सकिँदैन र सामान्य धन खर्च पनि हुन सक्छ 6 गतेसम्म। त्यस पछाडि भने फेरि तपाईहरुलाई मङ्गल ग्रहले राम्रो फल दिइराखेको अवस्था हो। जस्तै तपाईहरु सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, विभिन्न हात हतियार आदिको प्रयोग गरेर चाहिँ तपाईहरु काम गर्ने काम गर्नुहुन्छ र मेकानिकल क्षेत्रमा हुनुहुन्छ, इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ भने तपाईहरुका लागि महिनाको अन्तिम अन्तिमतिर केही लाभ हुन्छ भन्ने समय पनि देखिएको हो। विभिन्न समस्याहरूलाई हल गर्नका लागि तपाईहरु निकै जागरुक बन्न सक्नुहुन्छ। तपाईहरुले अलिकति प्रवास क्षेत्रमा रहेका मित्रहरूबाट साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ यो महिनामा। विशेष तपाईहरुले चाहिँ यो महिनामा आफूले गुप्त रोग लागेको चाहिँ महसुस गर्नुहुन्छ कि थोरै मानसिक तनाव र टेन्सनले अलिकति महिनाको अन्तिम अन्तिमतिर चाहिँ आफूलाई सताउँछ कि भन्ने अवस्था पनि देखिएको छ। रिस रागलाई कन्ट्रोल गर्नुपर्ने महिना हो यो महिनामा। झैझगडा आदिमा छिटो पर्न सक्ने सम्भावना पनि देखिएको छ। अब बुध ग्रहको अवस्था तपाईहरुका लागि कस्तो रहला त भन्दा 15 गतेसम्म द्वितीय भावमा रहेको बुध ग्रहले धन लाभ भन्ने फल प्रदान गरिराखेको अवस्था हो। बुध ग्रहले चाहिँ राम्रो फल दिइराखेको अवस्था छ। 15 गतेसम्म तपाईहरुले चाहिँ बोलेर कसैलाई प्रभावित पनि बनाउन सक्ने महिना देखिएको छ। यो महिनामा तपाईहरुले चाहिँ इन्कमका चाहिँ केही सोर्सहरू पत्ता लगाउन सक्नुहुन्छ, केही आय आर्जन वृद्धिका लागि आफू अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय हो। र कुटुम्बका तर्फबाट पनि आफूले केही लाभ लिन सक्नुहुन्छ, दाजुभाइ आदिले दिदीबहिनीबाट, दिदीबहिनी आदिले दाजुभाइबाट भन्ने अवस्था चाहिँ यो महिनाको जुन सुरुवातको समयमा तपाईहरुका लागि यो बुध ग्रहले देखाइराखेको अवस्था हो। र तपाईहरु जस्तै प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि महिनाको सुरुवात खासै खराब होइन, तर महिनाको अन्तिम अन्तिमतिर भने तपाईहरुले अलिकति लगानीबाट बच्नुपर्छ। कतै आफूले झ्याप्प अरूले माग्ने बित्तिकै केही रुपैयाँ पैसा दिइन्छ र महिनाको अन्तिममा चाहिँ आफू फसिन्छ कि भन्ने अवस्था पनि तपाईहरुका लागि देखिएको छ। अलिकति चिनजान भएका व्यक्तिहरूसँग आफूले व्यवहार गर्नुपर्ने महिना पनि यो महिनामा देखिएको छ र तपाईहरुले चाहिँ अलि बढी ज्यादा हिसाब किताबमा होस पुर्याउनै पर्छ र आजको दिनमा तपाईहरुले अलिकति असहाय जुन व्यक्तिहरू छन्, जुन यो कार्तिकको दिनहरूमा तपाईहरुले यी दिनहरूमा यी कामहरू गर्नुपर्ने हुन्छ। जुन आजको दिन भनेको यो कार्तिकको दिनमा विशेष तपाईहरुले चाहिँ दिनै पछि तपाईहरुले केही आफूले सकेको दान दक्षिणाहरू कसैलाई दिन सके राम्रो हुन्छ, अथवा आफूले दिनै पछि नसके तापनि तपाईहरुले विशेषतः यो बुधबारको दिनमा अलिकति केही न केही हरिया चिजहरू दान गर्ने प्रयत्न गर्नुहोला। तपाईहरुले 15 गतेदेखि उता यसो गरे तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ भन्ने हो। र विद्या बुद्धिको अवस्था महिनाको सुरुवातमा तपाईहरुका लागि केही राम्रो हुन सक्छ भन्ने अवस्था पनि देखिएको छ। र खास गरी अब यो बृहस्पतिको अवस्था हेर्ने हो भने 23 गतेदेखि उता बृहस्पतिले सामान्य लाभ तपाईहरुलाई दिने त देखिन्छ, तर अलिकति ज्यादा तपाईहरुमा डर र त्रास चाहिँ रहन्छ है भन्ने समय देखिएको छ। र यो शुक्र ग्रहको अवस्था हेर्दा 14 गतेसम्म चतुर्थ भावमा शुक्र ग्रह रहने, त्यस पछाडि पाँचौं भावमा शुक्र ग्रहले प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आभूषण, साजसज्जा, फेसन डिजाइन आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने विशेष लाभ तपाईहरुले लिन सक्नुहुनेछ। मोडलिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। भोग विलासी कुनै पनि चिजवस्तु आदिको तपाईहरुले वस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने, फर्निचर आदिको बन्द व्यापार तपाईहरुले गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि महिनाको अन्तिमतिर केही हदसम्म राम्रो हुन्छ कि भन्ने अवस्था पनि देखिएको छ। र समग्रमा यसरी हेर्दाखेरि पठन पाठनको अवस्था तपाईहरुका लागि मध्यम फलदायी देखिन्छ यो महिनामा। अझ तपाईहरुले चाहिँ अलिकति महिनाको सुरुवातमा जोडतोडका साथमा पठन पाठनमा खट्नुपर्ने अवस्था पनि देखिएको छ। र तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बाणीको तपाईहरुले चाहिँ विशेष कन्ट्रोल गर्नुपर्ने अवस्था देखिएको छ। अब प्रवास क्षेत्र तपाईहरुका लागि खासै खराब चाहिँ होइन, फेरि कतै छोटा मोटा यात्राहरू पनि हुन सक्छ भन्ने हो। शुभ रङ तपाईहरुको सिन्दुरे रङ, शुभ दिशा पश्चिम, सहयोगी तपाईहरुका लागि चाहिँ विशेष इष्ट देवता भनेर हामीले भन्नुपर्दछ कि वरुण देवता, वरुण देवतालाई तपाईहरुले मान्नुहोला र तपाईहरुले ओम बम वरुणाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै तपाईहरु कार्यमा अघि बढे तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरुका लागि कस्तो रहला त, कतिको शुभ रहला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। यो महिनामा तपाईहरुको आफ्नो राशिबाट सूर्य ग्रह द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। 12औं भावको स्वामी भएर द्वितीय स्थाने हानि भयम भन्ने फल गोचरको हिसाबले तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ सूर्य ग्रहबाट। त्यसैले यो महिनामा अलिकति बाणीमा तपाईहरुले कन्ट्रोल गर्नुपर्छ है भन्ने अवस्था देखिएको छ। यो महिनामा कुटुम्ब आदिबाट सामान्य साथ र सहयोग त प्राप्त होला, तर पूर्ण तपाईहरु सन्तुष्ट रहन भने निकै कठिन छ यो महिनामा। यो महिनामा तपाईहरुले धनको सञ्चय ज्यादा गर्ने प्रयत्न गर्नुहोला। खर्च वर्ष आदिमा ज्यादा वृद्धि हुन सक्छ भन्ने महिना देखिएको छ। आफूले एकातिर चाहिँ टालो अर्कोतिर चाहिँ प्वाल पर्न सक्ने सम्भावना ज्यादा देखिन्छ। यसको मतलब एकातिर तपाईहरुले तिर्नुहुन्छ, फेरि अर्कोतिर तपाईहरुको ऋण पर्न सक्छ भन्ने अवस्था हो। तपाईहरुले यसमा विशेष विचार पुर्याउनु पर्ने देखिएको छ। र तपाईहरुले सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि अलिकति कहीँ कहीँ आफू चाहिँ असन्तुष्ट रहेको महसुस गर्न सक्ने महिना तपाईहरुका लागि देखिएको छ। यो महिनाको सुरुवातमा विशेष तपाईहरुले आफूले आँट, हिम्मत र पराक्रममा केही कमी भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। यो महिनाको सुरुवातमा तपाईहरुले विशेषतः पितासँगको सम्बन्धलाई पनि सुधार गर्नुपर्ने हुन्छ। पितृ सुख अलिकति कम मिल्छ कि भन्ने समय तपाईहरुका लागि देखिएको हो। महिनाको अन्तिम अन्तिमतिर भने समय सुधार हुन थाल्नेछ र तपाईहरुको नबनेको काम पनि महिनाको अन्तिमतिर बन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। महिनाको सुरुवातमा तपाईहरुले ठेकेदारी काम गर्दै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरु चाहिँ अलिकति कहीँ न कहीँ बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने होस पुर्याउनुपर्छ है, सतर्क रहनुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। त्यसैले तपाईहरुले यो महिनामा आफूमा केही पराक्रममा कमी तपाईहरुले हुन दिनु हुँदैन। तपाईहरुले अलिकति ज्यादा जागरुक बन्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। र यो महिनामा तपाईहरुले अलि बढी ज्यादा आफूले स्वास्थ्यमा ध्यान दिनुपर्छ है भन्ने समय देखिएको छ। अब मंगल ग्रहको अवस्था कस्तो रहला त? सबै ग्रहले नराम्रो फल दिने पनि हुँदैन। अब यहाँनिर हामीले सबै ग्रहको क्यालकुलेसन गर्दैछौँ, त्यसैले अब मंगल ग्रहले तपाईहरुलाई कस्तो फल दिने देखिन्छ त भन्दा मंगल ग्रह तपाईहरुको आफ्नो राशिमा 6 गतेसम्म रहने, त्यस पछाडि द्वितीय भावमा मंगल ग्रहले प्रवेश गर्ने देखिन्छ। मंगल ग्रहले अलिकति थोरै आँखासँग सम्बन्धित समस्याहरू दिन सक्ने सम्भावना देखियो। अलिकति डर, त्रास, भय तपाईहरुमा उत्पन्न हुन सक्छ। अझ तपाईहरु कुन क्षेत्रमा हुनुहुन्छ भने ज्यादा प्रभाव पार्छ त मंगल ग्रहले भन्दा तपाईहरु जस्तै आगोसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ, कतै होटल मोटल गर्दै हुनुहुन्छ, सानो भए पनि तपाईहरुको रेस्टुरेन्ट छ अथवा कहीँ तपाईहरुले चाहिँ चिया पसल खोल्नु भएको छ भने हो त्यस्तो क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा विचार गर्नुहोला। कस्टमरसँग ज्यादा तपाईहरुको विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। अनि तपाईहरुले जस्तै मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ, तपाईहरुले चाहिँ बिजुलीको काम गर्नुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा तपाईहरुले सचेत रहनुपर्छ, सतर्क भएर काम गर्ने प्रयत्न गरेको राम्रो हुनेछ यो महिनामा। र विशेष तपाईहरुले चाहिँ अलिकति शत्रुहरूको चाहिँ आफूले कुनै पनि चलखेल आदिलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने महिना देखिएको छ। अब बुध ग्रहको अवस्था हेर्दा बुध ग्रहले 15 गतेदेखि उता राम्रो फल दिएको छ तपाईहरुलाई र त्योभन्दा अगाडि चाहिँ अरूको अन्डरमा आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले सोचे जस्तो अलि हुँदैन। 15 गतेदेखि उता विद्या बुद्धिको अवस्थामा पनि केही सुधार आउन सक्छ। प्रवास क्षेत्रका केही कामहरू पनि महिनाको अन्तिमतिर बन्न सक्छ कि 15 गतेदेखि उताको समयमा भन्ने समय हो। त्योभन्दा अगाडि चाहिँ क्यान्सल हुन सक्छ, आफूले सोचे जस्तो अलिकति नहुन सक्छ भन्ने अवस्थाहरू तपाईहरुका लागि देखिएको छ। अझ तपाईहरु लेखन सम्पादनका क्षेत्रमा हुनुहुन्छ, तपाईहरु छात्र छात्रा हुनुहुन्छ भने विशेष तपाईहरुले होस पुर्याउनुपर्छ महिनाको सुरुवातमा। पत्रकारिता काम गर्ने व्यक्तिहरूले पनि महिनाको सुरुवातमा कतै आरोप प्रत्यारोप पो आफूलाई आइलाग्छ कि यसमा होस पुर्याउनु पर्ने अवस्था चाहिँ देखिएको छ। अब यो महिनामा आफूले चाहिँ केही सिपहरू सिक्नु भएको छ भने त्यसलाई प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था पनि देखिएको छ। बृहस्पति ग्रहले महिनाको सुरुवातमा तपाईहरुलाई सामान्य शुभ फल दिइराखेको अवस्था हो। धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुनेछ, तर धर्म कर्म आदिका क्षेत्रमा पनि केही धन खर्च हुन सक्छ भन्ने अवस्था महिनाको सुरुवातमा देखिएको छ। अब शुक्र ग्रहको स्थिति तपाईहरुका लागि कस्तो रहला त भन्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा 14 गतेसम्म रहने देखिन्छ। विशेष सुखम, अर्थ लाभ अथवा अर्थगम भन्ने फल तपाईहरुलाई शुक्र ग्रहबाट मिलिरहेको अवस्था हो। त्यसैले तपाईहरुले अलिकति मोडलिङ क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ अलिकति गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने महिना तपाईहरुका लागि चाहिँ देखिएको छ। तपाईहरुका लागि चाहिँ एकदम लाभदायक महिना हो। फेरि यो महिना तपाईहरु चाहिँ अलिकति भोग विलाससँग सम्बन्धित केही वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ, तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार तपाईहरुले गर्दै हुनुहुन्छ भने यो महिनामा राम्रो लाभ तपाईहरुलाई हुन सक्छ भन्ने अवस्था पनि देखिएको छ। फेरि तपाईहरुलाई सबै क्षेत्र नराम्रो छैन, यो क्षेत्रहरूमा तपाईहरु हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ। जस्तै तपाईहरु राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि महिनाको अन्तिमतिर तपाईहरुलाई केही राम्रो हुन्छ भन्ने अवस्थाहरू तपाईहरुका लागि देखिएको छ। तपाईहरुले चाहिँ अलिकति ज्यादा प्रवास क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने महिनाको अन्तिमतिर तपाईहरुलाई केही राम्रो हुन सक्छ भन्ने अवस्थाहरू पनि देखिएको छ। र तपाईहरुले अलि बढी ज्यादा प्रेमी प्रेमिका आदिले बाणीमा कन्ट्रोल गर्नुपर्छ यो महिनामा भन्ने अवस्था चाहिँ देखिएको छ। तपाईहरुले दाम्पत्य सुखमा चाहिँ रमाउन सक्ने सम्भावना 23 गतेको बीच, जस्तै 1 गतेदेखि 23 गतेको समय, यो समय तपाईहरुका लागि उत्तम देखिन्छ दाम्पत्य सुखका लागि र साझेदारी पेसा व्यवसाय आदिका लागि चाहिँ यो समय तपाईहरुका लागि राम्रो हो। त्यहाँबाट उता चाहिँ अलिकति तपाईहरुले बन्द व्यापार आदिबाट लाभ लिए तापनि साझेदारी कामबाट चाहिँ लाभ लिन अलिकति हम्मे हम्मे पर्न सक्छ है, गाह्रो पर्न सक्छ भन्ने अवस्था हो। हुन त व्यक्तिगत हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्तो साह्रो खराब चाहिँ होइन। कोही साथीभाइ आदिसँग मिलेर कोही व्यक्तिहरूसँग चाहिँ आफूले पैसा साझेदारीमा लगाएर काम गर्दै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु होला भन्ने हो यसको मतलब। र यो महिनामा तपाईहरूका चाहिँ शुभ दिनहरू विशेष कुनै पनि कामको थालनी गर्दा, कतै यात्रा गर्दा अथवा केही डकुमेन्टहरू एप्लाई गर्दा कुन कुन दिन राम्रो छ त भन्दा 1 गतेदेखि 3 गते, 9 गतेदेखि 12 गते, 16 गते, 17 गते, 21 गते, 24 गतेदेखि 26 गतेसम्म, 28 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष राम्रो रहनेछ। अब यो महिनामा शुभ रङ तपाईहरुका लागि हलुका निलो रङ, शुभ दिशा दक्षिण र इष्ट देवता यमराज देवता। तपाईहरुले ओम यमराजाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। र तपाईहरुले यो महिनामा विशेष सूर्यलाई जल हर हमेसा चढाउनु होला। यसो गरे सूर्य स्ट्रङ भयो भने तपाईहरुलाई अझ राम्रो हुन सक्छ।
लिब्रा, तुला राशि।
तुला राशि तपाईहरूको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरूका लागि कस्तो रहला त, कतिको राम्रो रहन्छ, आउनुहोस् पूरा चर्चा हुँदैछ। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट लाभस्थानको मालिक भएर तपाईहरूको आफ्नो राशिमा बसिरहेको अवस्था हो। स्थान नाश भन्ने फल सूर्य ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आय आर्जनमा केही वृद्धि हुन सक्छ, तर तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको जुन रुपैयाँ पैसा हुन्छ, यो रुपैयाँ पैसा चाहिँ अरूको हितका लागि कतै लगाउनुहुन्छ कि अथवा कहीँ धन ज्यादा पो खर्च हुन्छ कि यो महिनामा, अलिकति राम रमाइलोमा, भोगविलासमा, केही चिट्ठाबाजी आदिमा भन्ने अवस्था तपाईहरुका लागि देखिएको छ। अलि बढी ज्यादा सचेत रहनुपर्छ र आफू एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। मान्यजन आदिको आशीर्वाद लिनुपर्छ यो महिनामा तपाईहरूले, विशेष अग्रज व्यक्तिहरूको। यसो गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने अवस्था देखिएको छ। पराक्रममा केही वृद्धि त हुन्छ, तर सही ठाउँमा आफूले पराक्रम देखाउन सकिँदैन भन्ने अवस्था देखिएको छ। आफूमा आँट, हिम्मत, तेज, ओज पनि बढ्छ, तर तपाईहरूले आफूले चाहिँ अलिकति खराब व्यक्तिहरूको सङ्गत गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा सचेत रहनुपर्छ। तपाईहरूका सरकारी केही कामहरू बनेका छैनन् र बनाउन अघि बढ्नुहुन्छ भने तपाईहरूका लागि अलिकति कठिन हुन्छ, तर अन्तिममा काम चाहिँ बन्छ भन्ने अवस्थाहरू पनि देखिएको छ। र तपाईहरूले चाहिँ अलिकति ठेकेदार काम गर्दै हुनुहुन्छ, जस्तै घर घडेरी, जग्गा जमिन आदिका तपाईहरूले केही कारोबारहरू गर्दै हुनुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा तपाईहरू सचेत रहनुपर्छ है भन्ने खालको समय देखिएको छ। र विशेष तपाईहरूले स्वास्थ्यमा होस पुर्याएको राम्रो हुन्छ यो महिनामा। अनि विशेष तपाईहरूले चाहिँ यो महिनामा अलिकति आफ्नो चाहिँ कीर्तिमा अपकीर्ति पो लाग्छ कि भन्ने अवस्था देखिएको छ। त्यसैले पद प्रतिष्ठा आदिलाई जोगाउनका लागि तपाईहरूले कसिनुपर्ने महिना देखिएको छ। अब यो एउटै ग्रहबाट मात्र हुँदैन, विशेष तपाईहरूको मङ्गल ग्रहको अवस्था कस्तो रहन्छ त भन्दा मङ्गल ग्रह 6 गतेसम्म तपाईहरूको 12औं भावमा रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा मङ्गल ग्रहले प्रवेश गर्ने देखिन्छ। अब मङ्गल ग्रहको पनि तपाईहरूका लागि शुभ लक्षण देखिएन। अब मङ्गल ग्रहले पनि अलिकति डर र त्रास तपाईहरूमा थप्न सक्छ। जहीँ गए तापनि आफूलाई शान्ति नभएको महसुस हुन्छ, शरीर पोल्ने, अलिकति झमझम गर्न सक्ने सम्भावनाहरू तपाईहरूका लागि यो महिनामा ज्यादा देखिएको छ। यो महिनामा अलिकति गुप्त रोगले आफूलाई सताउँछ कि आफूले हेलचेक्राइँ गर्दा गर्दै एक दिन जाति हुने, फेरि अर्को दिन फेरि अप्ठ्यारोमा पर्ने हो, त्यस्तो हुँदाहुँदै फेरि ज्यादा अप्ठ्यारोमा परिएला। त्यसैले बेलैमा अलिकति आफूले योग व्यायामतर्फ तपाईहरू आकर्षण हुनुपर्छ र तपाईहरूले चाहिँ समस्याको समाधान खोज्नुपर्छ। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। र तपाईहरूले यो मङ्गल ग्रहलाई बलियो बनाउनु पर्यो। अब मङ्गल ग्रहलाई बलियो बनाउनका लागि तपाईहरूले विशेष गणेशजीको तपाईहरूले चाहिँ मन्त्र जप्नु पर्यो, ओम गम गणपतये नमः। अधिकाधिक यो महिनामा गणेशजीलाई दुबो चढाउने कुराहरू त छँदैछन् र तपाईहरूले हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ यो महिनामा। तपाईहरूले अलि बढी ज्यादा यसो गरे तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ, अशुभतामा कमी हुन्छ। अब तपाईहरूले चाहिँ अब बुध ग्रह कस्तो रहन्छ त भन्दा बुध ग्रहले पनि अलिकति 15 गतेसम्म 12औं भावमा रहेर शोक धनक्षय भन्ने फल दिने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा आएर बन्धनम भयम भन्ने फल दिने, यसरी देखिएको छ। बुध ग्रहले पनि राम्रो लक्षण देखाएन, तर तपाईहरूले अरूको अन्डरमा रहेर काम गर्नु परे तापनि महिनाको अन्तिमतिर भने तपाईहरूले केही लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरू कतै पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने यो महिनामा अलि बढी ज्यादा जागरुक बन्नुपर्छ है। आफूले सोचे जस्तो हुन अलिक कठिन छ भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। तपाईहरू प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने अपजस झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूका लागि आफूले राम्रो काम गरिन्छ, तर आफू चाहिँ नराम्रोमा फस्न सक्ने सम्भावनाहरू देखिन्छ। यसमा भने तपाईहरूले विचार पुर्याउनुपर्छ। होस्, विचारका साथमा काम गर्नुहोला, यसो गर्नुपर्छ। आज तपाईहरूले चाहिँ यो राशिफल श्रवण गर्दै गर्दा यी सबै कुराहरूलाई विचार गर्नुभयो भने राम्रो हुनेछ। कार्तिकको महिनामा तपाईहरूको चाहिँ जुन बृहस्पतिले पनि राशि परिवर्तन गर्ने देखिएको छ र 23 गतेसम्म त तपाईहरूले चाहिँ आफ्नो कार्यक्षेत्रहरूबाट लाभ लिन अलिकति गाह्रो पर्छ नै। त्यस पछाडि चाहिँ तपाईहरूले अलिकति केही आफूलाई चाहिँ होलो खुकुलो भएको महसुस गर्नुहुनेछ। सामान्य लाभ, सामान्य सुख तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने अवस्था 23 गतेदेखि उताको अवस्थामा चाहिँ देखिएको छ। अब यो शुक्र ग्रहको अवस्था विचार गर्दा शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। द्वितीय स्थाने सुखम धन प्राप्ति भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो 14 गतेसम्म। त्यस पछाडि तृतीय भावमा रहेर सुखम अर्थागम भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी समग्रमा हेर्ने हो भने तपाईहरुले जस्तै मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले जस्तै भोग विलाससँग सम्बन्धित केही चिजवस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने यो महिनामा राम्रो लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरुले फ्यान्सी आइटमका केही चिजवस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ, कस्मेटिक आइटमका बन्द व्यापार गर्दै हुनुहुन्छ तपाईहरुले भने तपाईहरुका लागि भने खासै खराब समय होइन। तर पहिलेदेखि तपाईहरु समस्यामा फस्नु भएको छ भने चाहिँ उक्सिन अलिकति गाह्रो पर्ला। तर तपाईहरुको चाहिँ अलिकति कुनै न कुनै कामहरू अड्किएको थियो र त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ यो महिनामा निरन्तरता दिनुहोला। त्यो भए तपाईहरुलाई बिस्तार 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 गरेर चाहिँ लाभ मिल्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने अवस्था देखिएको छ। अझ तपाईहरु गीत सङ्गीत आदिका क्षेत्रमा ढल्किन सक्नुहुन्छ, तपाईहरुले चाहिँ सामाजिक सञ्जालतिर ज्यादा ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने अवस्था पनि देखिएको छ यो महिनामा। अब यो महिनामा तपाईहरुले शुभ दिनहरू कुन कुन दिन लिन सक्नुहुन्छ त? तपाईहरु कतै यात्रामा निस्कँदै हुनुहुन्छ, केही नयाँ चिजवस्तु किन्दै हुनुहुन्छ भने तपाईहरुको 1 गतेदेखि 3 गतेसम्म, 5 गते, 12 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 23 गतेसम्म, 27 गतेदेखि 30 गतेसम्म यी दिनहरू चाहिँ तपाईहरुका लागि विशेष फलदायी राम्रो रहनेछ। अब शुभ रङ यो महिनामा तपाईहरुको गुलाबी रङ रहनेछ। शुभ दिशा पूर्व र इष्ट देवता सङ्कर्षण भगवान, कार्यसिद्धि मन्त्र ओम सङ्कर्षणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 16 पटक जप्दै कार्यमा अघि बढ्नुहोला। यसो गरे केही हदसम्म तपाईहरुलाई राम्रो हुन सक्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि तपाईहरुको हो भने 2078 सालको यो कार्तिकको महिना तपाईहरुका लागि कस्तो रहला त भन्दा महिनाको सुरुवात तपाईहरुका लागि केही हदसम्म राम्रो मान्न सकिन्छ। तर महिना तपाईहरुको चाहिँ अलिकति व्यतीत हुँदै जाँदा महिनाको अन्तिम अन्तिमतिर आफ्ना चाहिँ काम धन्दा आदिमा रोकावट आउन सक्ने, बन्न लागेको काम पनि अब चाहिँ हुन्छ हुन्छ जस्तो हुन्छ, अन्तिममा गएर बिग्रन सक्ने सम्भावना देखिएको छ। त्यसैले अब सूर्य ग्रह तपाईहरुको कस्तो अवस्थामा छ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने देखिन्छ। यो महिनामा विशेष तपाईहरुले अलिकति 12औं भावमा रहेको जुन सूर्य ग्रहले चाहिँ खर्च वर्च आदिमा वृद्धि गराउन सक्ने सम्भावना रहन्छ। द्रव्य नाश भन्ने फल प्रदान गरिराखेको अवस्था हो। इन्कमको सोर्स बढ्छ, इन्कम पनि राम्रै हुन्छ, तर खर्च कहाँ हुन्छ त्यो आफूलाई थाहा हुँदैन। यो महिनामा अलिकति ज्यादा तपाईहरुले विशेष पैसाको कन्ट्रोल गर्नुपर्छ है, अलिकति आफूले धन सञ्चय गर्ने प्रयत्न गर्नुहोला। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि यो महिनामा अलिकति महिनाको अन्तिम अन्तिमतिर मात्र तपाईहरुले चाहिँ विशेष सतर्क रहेर काम गरिरहँदाखेरि मात्र हुँदैन, महिनाको सुरुवातमा पनि तपाईहरु सतर्क भएर काम गर्नुपर्ने हुन्छ। त्यसैले महिनाको सुरुवातमा सामान्य तपाईहरुले लाभ लिनु पनि होला, तपाईहरुलाई सामान्य आफूले गरेको कामबाट सन्तुष्टि पनि मिल्ला, तर महिनाको अन्तिमतिर भने तपाईहरुमा पनि असन्तुष्टि बढ्न सक्छ भन्ने अवस्था देखिएको छ। त्यसैले अलि बढी ज्यादा तपाईहरुले सङ्घर्ष गर्नुपर्छ है भन्ने अवस्था देखिएको छ। यो महिनामा ठेकेदारी काम गर्ने व्यक्तिहरूका लागि महिनाको सुरुवात सामान्य राम्रो मान्न सकिन्छ र वैदेशिक क्षेत्रसँग सम्बन्धित केही तपाईहरुका कामकाज आदि अड्किएको छ भने यसलाई बनाउने सोच तपाईहरुमा आउन सक्छ। अब चाहिँ अगाडि बढौँ भन्ने सोच आउन सक्छ। कतै आफूले लगानी पनि गर्न सकिन्छ। तपाईहरुले अलिकति शुभ दिन बनाएर लगानी गर्नुहोला। शुभ दिन अगाडि बताइन्छ, सुन्दै अगाडि बढ्नुहोला। विशेष तपाईहरुले चाहिँ यो सूर्य ग्रहलाई अलिकति स्ट्रङ बनाउनु पर्ने हुन्छ। सूर्य ग्रहलाई अलिकति मजबुत बनाउनु भयो, प्रसन्न बनाउनु भयो भने तपाईहरुलाई अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा ठुलो हानि त नहोला, तर सूर्य ग्रह ग्रहहरूका राजा पनि हुनुहुन्छ। त्यसैले यसलाई नै तपाईहरुले अलिकति वास्ता गर्नु भएन भने चाहिँ फेरि बिचमा समस्या पनि पर्न सक्छ। त्यसैले तपाईहरुले के गर्न सक्नुहुन्छ भने राता कपडाका चिजहरू अथवा राता केही वस्तुहरू तपाईहरुले अरूलाई दान गर्न सक्नुहुन्छ र बिहान बिहान तपाईहरुले सूर्य उदयकालीन अवस्थामा सूर्यलाई जल चढाउने काम भयो, सूर्य स्तोत्र पाठ गर्ने, श्रवण गर्ने, ओम घृणी सूर्याय नमः यो मन्त्रको अधिकाधिक जप गर्ने, यो काम गर्नुहोला। र यो महिनामा अब तपाईहरुले जप गर्ने मन्त्र त अगाडि पनि बताइन्छ, तर यो सूर्यलाई प्रसन्न गराउने, सूर्यलाई स्ट्रङ बनाउने मन्त्र हो। तपाईहरुले यसको चाहिँ जप गर्नुभयो भने सूर्य ग्रह अलिकति तपाईहरुका लागि नकारात्मक छ यो समयमा, अलिकति आफूले सोचे जस्तो हुँदैन भन्ने अवस्था यो सूर्य ग्रहले देखाएको हो। त्यसैले यसलाई चाहिँ सुधार गर्नुहोला पहिलो नम्बरमा। अनि यति भए मात्र तपाईहरुको चाहिँ स्वास्थ्यमा पनि केही सुधारहरू आउन सक्छ। अनि यो मङ्गल ग्रहको अवस्था तपाईहरुका लागि कस्तो रहन्छ भने 6 गतेसम्म 11औं भावमा लाभस्थानमा रहेको मङ्गल ग्रहले राम्रो फल दिने देखिन्छ। विद्या बुद्धिको स्थिति पनि राम्रो देखिन्छ। विशेष महिनाको सुरुवातमा तपाईहरूले चाहिँ आफ्नो बुद्धिको उपयोग गरेर लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले राम्रै उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ महिनाको सुरुवातमा। तर महिनाको अन्तिमतिर आफू कुनै प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ, कहीँ आफू भिड्दै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन कि, रोग शोक आदिले आफूलाई सताउँछ कि भन्ने अवस्था महिनाको अन्तिमतिर चाहिँ तपाईहरूका लागि विशेष देखिएको छ। अब तपाईहरूले जुन जुन क्षेत्रमा हुनुहुन्छ त्यही त्यही क्षेत्रमा अलिकति सतर्कता रहनै पर्यो। अझ तपाईहरूले चाहिँ सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने महिनाको तपाईहरूको अन्तिम अन्तिमतिर अलि बढी ज्यादा सचेत रहनुपर्छ। अग्नि भय रहने तपाईहरूका लागि यसो तपाईहरूले चाहिँ सोचेर अलिकति केही उपाय गरेर अगाडि बढ्नुपर्छ। अब बुध ग्रहको स्थिति हेर्दाखेरि 15 गतेसम्म लाभस्थानमा बसेर शुभम अर्थागमः भन्ने फल दिइराखेको अवस्था हो। त्यस पछाडि चाहिँ शोकम धनक्षय भन्ने फल तपाईहरूलाई मिल्दैछ। त्यसैले अब तपाईहरूले बोलेर काम बनाउन सक्ने सम्भावना 15 गतेभन्दा अगाडिको समयमा देखिएको छ। बोलेर अरूलाई आशीर्वाद दिनुभयो भने पनि राम्रो हुन्छ तपाईहरूले, र आफूले आशीर्वाद लिनुभयो भने पनि राम्रो हुन्छ भन्ने अवस्था देखिन्छ। 15 गतेसम्म चाहिँ तपाईहरूले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, ड्राइभिङ काम तपाईहरूले गर्दै हुनुहुन्छ, अलिकति गाडी हाँक्ने काम चाहिँ अलिकति कम्ती गर्नुहोला तपाईहरूले महिनाको अन्तिमतिर। महिनाको सुरुवातमा भने तपाईहरूका लागि राम्रो हो। होसपूर्वक अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। आफूले विशेष हिसाब किताबमा ध्यान दिनुपर्छ भन्ने समय हो। यन्त्र तन्त्र मन्त्र आदिको आफूले प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो महिनामा तपाईहरूले चाहिँ अलिकति अरू व्यक्तिहरूबाट सहयोगको आशा ज्यादा गर्न सक्ने सम्भावना पनि देखिएको छ। अब बृहस्पतिको अलिकति अवस्था तपाईहरूका लागि थोरै विपरीत देखिन्छ। तपाईहरूले अलिकति आफ्नो बुद्धिको उपयोग ज्यादा गर्नुपर्छ भन्ने अवस्था हो। र अब शुक्र ग्रहको अवस्था हेर्दाखेरि 14 गतेसम्म तपाईहरूको आफ्नो राशिमा रहेर सुखम शत्रुनाश भन्ने फल प्रदान गरिराखेको अवस्था हो। शत्रुहरू नाश हुनेछन् यो महिनामा। र वैदेशिक कामकाज आदि कतै तपाईहरूले बनाउन चाहनुहुन्छ भने शुक्र ग्रहले सामान्य तपाईहरूलाई साथ दिएको अवस्था छ। त्यसैले तपाईहरूले सामान्य कामहरू बनाउन सक्नुहुनेछ। र तपाईहरूले अलिकति महिनाको सुरुवातमै अगाडि चाहिँ बढ्नै पर्ने हुन्छ। र तपाईहरूले चाहिँ केही केही सुख प्राप्त गर्न सक्ने, पारिवारिक सुख भयो, दाम्पत्य जीवनमा अलिकति केही राम्रो होस् भन्नका लागि आफू अगाडि बढ्दै हुनुहुन्छ, विशेष परिवारका इच्छा पूर्तिका लागि तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने यो महिना तपाईहरूका लागि राम्रो नै देखिन्छ। केही तपाईहरूका चाहिँ सम्बन्धहरू बिग्रिएको थियो भने त्यसलाई सुधार गर्न चाहे एकदम राम्रो महिना चाहिँ तपाईहरूका लागि देखिएको छ। अझ तपाईहरू जस्तै मोडल हुनुहुन्छ अथवा तपाईहरू कलाकार हुनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ अलिकति गीत सङ्गीत आदिका क्षेत्रमा समय दिन पो रुचाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। अब यो महिनामा तपाईहरूले कुनै पनि कामको थालनी गर्न चाहनुहुन्छ, आफूलाई राम्रो होस् भन्न चाहनुहुन्छ भने यो महिनामा 4 गते, 6 गतेदेखि 8 गतेसम्म, 14 गतेदेखि 17 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 29 गते, 30 गते यी दिनहरू तपाईहरूका लागि विशेष राम्रो रहनेछ। यी दिनहरूमा कतै आफूले केही नयाँ कुराको चाहिँ एप्लाई गर्नुहुन्छ, नयाँ डकुमेन्ट आदि नयाँ क्षेत्रमा भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने हो। अब यो महिनामा शुभ रङ तपाईहरूको सेतो रहनेछ। शुभ दिशा उत्तर, इष्ट देवता रुद्र देवता र तपाईहरूले चाहिँ कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यो मन्त्रलाई विद्यार्थीवर्गले सबैले यसरी जप गरेर अगाडि बढ्नुभयो भने अशुभतामा कमी हुन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ।
सेजिटेरियस धनु राशि,
धनु राशि तपाईहरूको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम म सूर्य ग्रहबाटै अगाडि बढ्छु। सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। विशेष तपाईहरूको चाहिँ नवम भाग्य भावको स्वामी भएर तपाईहरूको केही भाग्यमा वृद्धि हुन सक्ने महिना यो महिनामा देखिएको छ। अलिकति इन्कमका स्रोतहरूमा केही कमी आउला, यो अलग कुरा भयो, तर इन्कमको क्षेत्रमा कमी पनि कुन क्षेत्रमा रहने व्यक्तिहरूका लागि रहन्छ भने जस्तै तपाईहरू चाहिँ तेल ग्यास आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूले विचार गर्नुपर्छ, अन्य व्यक्तिहरूका लागि होइन। फेरि जस्तै तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति तपाईहरूले होस पुर्याउनुपर्छ। नियमित आइरहने ठाउँमा पनि अलिकति केही कमी आउँछ कि, थोरै चित्त बुझ्दैन कि भन्ने अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। तपाईहरूले ठेकेदारी काम गर्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। र तपाईहरूले पैतृक धन सम्पत्ति आदिको उपयोगबाट केही लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। यो महिनामा तपाईहरूको आँट, हिम्मत, तेज, ओज, पराक्रममा वृद्धि हुन सक्ने महिना पनि देखिएको छ। यो अन्य ग्रहको प्रभाव तपाईहरूका लागि हेर्दाखेरि खासै खराब देखिँदैन। विशेष तपाईहरूलाई मङ्गल ग्रहले राम्रो फल प्रदान गरिराखेको अवस्था छ, त्यसैले आत्तिनुपर्ने अवस्था तपाईहरूका लागि होइन। तपाईहरूको कीर्ति बढ्न सक्छ। तपाईहरूमा चाहिँ रोग शोकको अवस्था बढिरहेको थियो भने यसमा केही कमी आउँछ, तपाईहरूलाई राम्रो हुन्छ भन्ने अवस्था देखिएको छ। मन पनि पवित्र हुन्छ, सबैलाई चाहिँ तपाईहरूले चाहिँ सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। राज्य आश्रय तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अलिकति यति हो कि तपाईहरूमा प्रेसर हाई चाहिँ हुन सक्छ है, अलिकति गर्मीपना तपाईहरूमा बढ्न सक्छ भन्ने अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। यसमा भने विशेष तपाईहरूले होस पुर्याउनु पर्ने हुन्छ। अलि बढी ज्यादा तपाईहरूले खानपानमा विचार पुर्याउनुपर्छ। तपाईहरूले चिल्लो चाप्लो खाँदा, अलिकति मिठो मसिनो खाँदाखेरि पनि असर गर्न सक्छ है। थोरै आफूले खाँदाखेरि पनि थोरै खाने, धेरै आफूले खाने काम नगर्नुहोला। योग व्यायाम आदिमा तपाईहरूले विशेष ध्यान पुर्याउनुपर्छ। मङ्गल ग्रहको अवस्था हेर्दा 6 गतेसम्म अलिकति शोक दिन सक्छ तपाईहरूलाई मङ्गल ग्रहले। अब कुन क्षेत्रमा रहने व्यक्तिहरूलाई यो ज्यादा प्रभाव पर्छ भने तपाईहरू जस्तै होटल मोटल आदिका काम गर्नुहुन्छ, जस्तै रेस्टुरेन्ट आदि चलाउनुहुन्छ, तपाईहरूले सानो भए पनि चिया पसल चलाउँदै हुनुहुन्छ भने 6 गतेसम्म निकै सचेत रहनुहोला। केही आफूले चाहिँ चिजवस्तुहरू हराउन सक्नुहुन्छ, गुमाउन सक्नुहुन्छ, त्यसमा विचार पुर्याउनु पर्ने हुन्छ। मेसिनरी औजार आदिको प्रयोग गर्ने व्यक्तिहरूले चोटपटक लाग्न सक्ने सम्भावना 6 गतेसम्म प्रबल रूपमा देखिएको छ, यसमा होस पुर्याउनुहोला। मेकानिकल काम गर्ने व्यक्तिहरूले अलि बढी ज्यादा तपाईहरूले सतर्क रहनुपर्छ भन्ने अवस्था देखिएको छ। पहिले पहिलेदेखि गुप्त रोगहरूले तपाईहरूलाई सताइरहेको थियो भने त्यो रोगमा अचानक वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। त्यसले गर्दा केही खर्चमा चाहिँ वृद्धि हुन सक्छ। शत्रुहरू वृद्धि हुन सक्ने महिना पनि हो, तर शत्रुहरू नाश हुनेछन्। तपाईहरूले ज्यादा चिन्ता लिनुपर्ने अवस्था चाहिँ देखिएको छैन। अब बुध ग्रहको स्थिति हेर्दा 15 गतेसम्म दशम भावमा बुध ग्रह रहने देखिन्छ। दशम स्थाने सुखम सुभोगम भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको छ र तपाईहरूलाई चाहिँ 15 गतेदेखि उता 11औं भावमा लाभस्थानमा रहेको बुध ग्रहले राम्रो फल प्रदान गरिराखेको अवस्था हो। विद्या बुद्धिको अवस्था पनि तपाईहरूका लागि निकै राम्रो बनाइराखेको अवस्था छ। पठन पाठन आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, छात्र छात्रा आदिले। र प्रवास क्षेत्रमा रहेर तपाईहरूले केही काम गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम हो भने तपाईहरूका लागि पनि विशेष राम्रो हुन्छ महिनाको सुरुवातमा भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। तर वैदेशिक क्षेत्रसँग सम्बन्धित काम महिनाको अन्तिमतिर चाहिँ अलिकति सोचे जस्तो हुँदैन कि भन्ने अवस्था पनि तपाईहरूका लागि देखिएको छ। अलिकति तपाईहरूले चाहिँ आफूले बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। हुन त बोली बिक्न सक्ने समय त हो तपाईहरूका लागि, तर ज्यादा बोलिरहँदाखेरि चाहिँ अरूले पत्याउँदैनन् कि यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। कम्ती बोल्नु होला, यसो गरे बोली बिक्छ। तपाईहरूले चाहिँ विशेष यो महिनामा भाइ बहिनी आदिको साथ सहयोगको अपेक्षा गर्न सक्नुहुनेछ। केही आर्थिक सहयोग पनि अरूबाट आफूलाई हुन सक्छ र सहयोगको अपेक्षा तपाईहरूले आर्थिक सहयोगको अपेक्षा, यसको मतलब यो तपाईहरूले गर्न सक्नुहुन्छ। र बृहस्पति ग्रहको अवस्था हेर्दा महिनाको सुरुवातमा तपाईहरूलाई सामान्य धनलाभ हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। तपाईहरूका लागि पूर्ण आत्तिनुपर्ने अवस्था भएन। अब शुक्र ग्रहको अवस्था हेर्दा 14 गतेसम्म 12औं भावमा रहेको शुक्र ग्रहले तपाईहरूलाई चाहिँ परदेशबाट अथवा टाढाबाट केही धन आगमन पो गराउँछ कि भन्ने अवस्थाहरू देखिएको छ। 14 गतेदेखि उता चाहिँ तपाईहरूको आफ्नो राशिमा रहेको शुक्र ग्रहले चाहिँ तपाईहरूलाई केही सुख दिन सक्छ, शत्रुहरू विनाश गराउन सक्छ, तपाईहरूले चाहिँ चाहेअनुसार लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था देखिएको छ। केही नयाँ चिजवस्तुहरू आफूले खरिद गर्न सक्ने, नयाँ चिजवस्तुहरू आफूले लगाउन सक्ने, केही आफूले चाहिँ गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ तपाईहरूले भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। र राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही शत्रुहरू कमजोर भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आफ्नो आलोचना अलिकति केही कमी हुन सक्छ सधैँभन्दा भन्ने समय देखिएको छ। र यो महिनामा तपाईहरूले अलि बढी ज्यादा जस्तै कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने सक्रिय रहनुपर्छ र सक्रिय रहे अनुसार तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। घरमा कोही व्यक्तिहरूको आगमन हुन सक्ने सम्भावनाहरू पनि देखिएको छ। पर पाहुना आदिलाई आफूले चाहिँ केही न केही सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भन्ने अवस्था हो। धर्म कर्मप्रति तपाईँहरू विशेष श्रद्धाका साथ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो सुखका लागि आफूले केही उपाय गर्न सकिन्छ भन्ने महिना पनि तपाईँहरूका लागि देखिएको छ। अब यो महिनामा तपाईँहरूका लागि शुभ दिनहरू कुन कुन दिन रहन्छ त? कुनै पनि नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, कहीँ तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ डकुमेन्टहरू भने तपाईँहरूका लागि 6 गतेदेखि 10 गतेसम्म शुभ रहनेछ। 16 गतेदेखि 18 गतेसम्म, 22 गतेदेखि 25 गतेसम्म, 27 गते, 28 गते यी दिनहरू तपाईँहरूका लागि विशेष राम्रो छ। शुभ रङमा सेतो रङ लिन सक्नुहुन्छ। शुभ दिशामा पश्चिम दिशा, इष्टदेवता कुलदेवता। तपाईँहरूले ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई केही हदसम्म राम्रो हुनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि तपाईँहरूको हो भने 2078 सालको यो कार्तिकको महिना तपाईँहरूका लागि कस्तो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। सर्वप्रथम म सूर्य ग्रहबाटै अगाडि बढ्छु। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था हो, आठौँ भावको स्वामी भएर अलिकति तपाईँहरूले आफूले चोटपटक आदिबाट बच्नुपर्ने महिना यो महिनामा देखिएको छ। तपाईँहरूले चाहिँ इप्सित कामना पुरा गर्न सक्ने महिना पनि हो। अब गोचरकै हिसाबले हेर्ने हो भने दशम स्थाने कार्य सिद्धि भन्ने फल तपाईँहरूलाई प्राप्ति भइराखेको अवस्था छ। आफूले नसोचेका कामहरू बनाउन सकिन्छ, नसोचेका क्षेत्रमा चाहिँ आफूले अगाडि बढ्न सकिन्छ, साथीभाइ आदिको लैलैमा ज्यादा आफू लाग्न सकिन्छ भन्ने महिना तपाईँहरूका लागि देखिएको छ। अझ तपाईँहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोगबाट लाभ त लिन सक्नुहुन्छ, तर पिताको स्वास्थ्यमा भने कहीँ न कहीँ असर पर्छ कि पितामाता हुनेहरूले विशेष होस पुर्याउनुपर्छ उहाँहरूको स्वास्थ्यमा भन्ने समय तपाईँहरूका लागि देखिएको छ। र तपाईँहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि केही हदसम्म चाहिँ राम्रो देखिएको छ। तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको हो। अब तपाईँहरू जस्तै किराना पसले हुनुहुन्छ, तेल ग्यास आदिको तपाईँहरूले बिक्री गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन सक्छ भन्ने समय हो। तर यो महिनामा अलि बढी ज्यादा आफूले धार्मिक कार्यहरूमा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। सकारात्मक सोच पनि तपाईँहरूमा आउन सक्छ भन्ने समय हो। पराक्रममा वृद्धि हुन्छ, तपाईँहरूको कीर्ति बढ्छ, कीर्ति फैलिन्छ, आफूले एक्कासी चाहिँ अलिकति लाभ लिएको महसुस तपाईँहरूले गर्न सक्नुहुन्छ अचानक भन्ने समय तपाईँहरूका लागि देखिएको छ। विशेष तपाईँहरूले अलि बढी ज्यादा कुनै न कुनै जस्तै घरायसी कामधन्दा आदिमा खर्ता गृहिणी वर्ग आदिले चाहिँ अग्रज व्यक्तिहरूको ज्यादा सेवा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यो कार्तिकको महिनामा अलिकति तपाईँहरूले चाहिँ परपाहुना आदिको स्वागत गर्नुपर्ने, उहाँहरूको सेवा गर्नुपर्ने अवस्था तपाईँहरूका लागि पनि देख्न चाहिँ देखिएको छ। अब तपाईँहरूका लागि विशेष हेर्ने हो भने मन पवित्र रहन्छ भन्ने अवस्था हो। मङ्गल ग्रहको अवस्था हेर्ने हो भने मङ्गल ग्रहले चाहिँ तपाईँहरूलाई राम्रो फल दिइराखेको अवस्था छैन। तपाईँहरूको चाहिँ नवम भावमा रहेको मङ्गल ग्रहले अलिकति भाग्य केही कमजोर चाहिँ गराइदिन्छ कि भन्ने अवस्था पनि देखिएको छ। घर घडेरी जग्गा जमिन आदिको तपाईँहरूले चाहिँ केही बिक्री बट्टा गर्दै हुनुहुन्छ भने अलि बढी ज्यादा आफूले सोचे जस्तो चाहिँ हुँदैन कि, मूल्य आफूले सोचे जस्तो लिन सकिँदैन कि, काम बने तापनि भन्ने समय तपाईँहरूका लागि देखिएको छ। अब यो महिनामा अलिकति शोक पनि बढ्न सक्छ तपाईँहरूमा भन्ने अवस्था चाहिँ यो मङ्गल ग्रहले देखाएको अवस्था हो। अब यसरी हेर्दाखेरि तपाईँहरूले चाहिँ विशेषतः यो महिनामा अलिकति शत्रुहरू बढ्न सक्छन्। आफूले चाहिँ राम्रो काम गरौँ भनेर अगाडि बढिन्छ र अरूलाई साथ पनि दिइन्छ, तर जसलाई साथ दिनुहुन्छ तिनै व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ अलिकति फसाउन खोज्छन् कि, तपाईँहरूबाट ती व्यक्तिहरू टाढिन्छन् कि, बाङ्गिन्छन् कि भन्ने अवस्था तपाईँहरूका लागि देखिएको छ। पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ, ग्यास्ट्रिकसँग सम्बन्धित अलिकति केही समस्याहरू आउला, तपाईँहरूले विशेष होस पुर्याउनुपर्छ, शस्त्र भएर रहन सक्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। अझ तपाईँहरूले होटल मोटल आदि गर्नुहुन्छ भने निकै सचेत रहनुपर्छ। र तपाईँहरूको चाहिँ बुध ग्रहको अवस्था विचार गर्दा 15 गतेदेखि उता तपाईँहरूलाई राम्रो फल मिल्न सक्ने सम्भावना यो बुध ग्रहले देखाएको छ। जस्तै तपाईँहरूले विद्या बुद्धिमा चाहिँ निकै राम्रो प्रगति गर्न सक्नुहुन्छ भन्ने अवस्था 15 गतेदेखि उता हो। 15 गतेभन्दा अगाडि चाहिँ ज्यादा अल्छी लाग्न सक्छ, त्यसै त्यसै सामाजिक सञ्जालतर्फ कता कता तपाईँहरूको मन डुल्न सक्छ, त्यसै त्यसै भुलिन सक्नुहुनेछ। तर अन्तिममा तपाईहरूले चाहिँ सबैतिरबाट हार खाइसकेपछि आफूले निश्चित समयमा निश्चित कुनै पनि कामहरू पक्रिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था देखिन्छ। 15 गतेदेखि उता तपाईहरूले अलिकति केही सुखी भएको महसुस गर्नुहुन्छ कि भन्ने समय पनि हो। अझ तपाईहरूले जस्तै पत्रकारिता काम गर्नुहुन्छ भने अथवा तपाईहरू ड्राइभर हुनुहुन्छ भने, तपाईहरूले चाहिँ कुनै न कुनै क्षेत्रमा लेखन सम्पादन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई 15 गतेदेखि उता राम्रो हुनेछ। अब त्योभन्दा अगाडि चाहिँ तपाईहरूले निकै सतर्क भएर बाटो काट्नुपर्ने, गाडी हाँक्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आफूले त काममा त अगाडि बढिएला, तर कहीँ कहीँ चोटपटकहरू पनि लाग्न सक्छ भन्ने हो। तपाईहरूसँग भएको सिप कला बाहिर निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। अब बृहस्पतिको अवस्था तपाईहरूका लागि त्यति सकारात्मक छैन, त्यसैले तपाईहरूले आफूमा अरिष्ट आउन सक्छ, देह पीडा, शारीरिक पीडा त्यो हुन सक्छ, यसमा विचार पुर्याउनै पर्छ। अब शुक्र ग्रहको अवस्था तपाईहरूका लागि कस्तो रहला त भन्दा शुक्र ग्रह तपाईहरूको आफ्नो राशिबाट लाभस्थानमा 11औं भावमा 14 गतेसम्म रहने देखिन्छ। शुक्र ग्रहले चाहिँ राम्रो फल दिएको अवस्था हो। फेरि जस्तै तपाईहरूले चाहिँ अलिकति केही नयाँ चिजवस्तुहरू किन्न चाहँदै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो त हुन्छ, तर तपाईहरूले अलिकति महिला हुनुहुन्छ भने, पुरुष हुनुहुन्छ भने महिलाको चाहिँ सहयोग लिनुपर्छ कि विपरीत लिङ्गीको सहयोगबाट चाहिँ तपाईहरूले आफ्नो काम बनाउनुपर्छ कि भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ महिना देखिएको छ यो महिना। तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो साह्रो आत्तिनुपर्ने अवस्था चाहिँ यो शुक्र ग्रहले देखाएको छैन। त्यसैले तपाईहरूले ज्यादा नआत्तिनुहोला, आफूले होसपूर्वक आफ्नो काममा ध्यान पुर्याएर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ आफूले विद्यार्थीवर्ग हुनुहुन्छ भने दिमाग खियाउनु पर्ने अवस्था देखिएको छ। डर र त्रास तपाईहरूमा रहला, तर डर र त्रास बिस्तार बिस्तार गरेर हटेर जान्छ। महिनाको अन्तिमतिर तपाईहरूलाई राम्रो हुन्छ भन्ने अवस्थाहरू देखिएको छ। अब यो महिनामा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, दाम्पत्य सुखमा राम्रो होस् भन्न तपाईहरूले चाहनुहुन्छ भने तपाईहरूले अलि बढी यो मङ्गल ग्रहलाई थोरै स्ट्रङ बनाउने प्रयत्न गर्नुहोला, अथवा बुध ग्रहलाई पनि 15 गतेभन्दा अगाडि आफूले चाहिँ स्ट्रङ बनाउने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। ओम बुम बुधाय नमः यो मन्त्रको ज्यादा तपाईहरूले जप गर्नुहोला। र तपाईहरू जस्तै मङ्गलका क्षेत्रमा, जस्तै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने ओम अम अङ्गारकाय नमः यो मन्त्रको ज्यादाभन्दा ज्यादा जप गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। अब तपाईहरूका लागि 1 गते, 3 गते, 9 गते, 10 गतेदेखि 12 गतेसम्म, 18 गते, 20 गते, 21 गते, 24 गते, 25 गते, 27 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरूका लागि शुभ देखिएको छ। शुभ रङ यो महिनामा हलुका ध्वासे अथवा खैरो, शुभ दिशा दक्षिण, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै तपाईहरू काममा अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन सक्नेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि तपाईहरूको हो भने सूर्य ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो, सातौं भावको स्वामी भएर। अब केन्द्रको मालिक तपाईहरूको त्रिकोणमा गएर बसिरहेको छ। अब यो अवस्थाले त तपाईहरूका लागि त पूर्ण खराब त होइन, तर अलिकति नीच छ सूर्य ग्रह यो महिनामा सातौं राशिमा रहँदा। त्यसो कारणले गर्दा अलिकति तपाईहरूको कान्तिक क्षय चाहिँ हुन सक्छ। तपाईहरू थोरै दिन दुखी जस्तो हुने, अलिकति मलिन तपाईहरू देखिन सक्ने सम्भावना देखिएको छ। आफूलाई लाभ भए तापनि अलिकति कता कता केही केही पुगेन कि भने जस्तो आफूलाई लागिरहन सक्ने सम्भावना देखिएको छ। र विशेष अरूको काममा ज्यादा समय दिनु पर्ला यो महिनामा। हाँस खेल मनोरञ्जन आदिमा तपाईहरूले ध्यान केन्द्रित गर्दा गर्दै महत्त्वपूर्ण काम चाहिँ गर्न बिर्सन्छ कि भन्ने समय तपाईहरूका लागि देखिएको छ। यो कार्तिकको महिनामा तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलिकति आराम गर्न सक्ने महिना पनि हो हुन त, तर आरामै आराममा आफ्नो समय त्यतिकै व्यतीत होला। तपाईहरूले अलि बढी होस चाहिँ पुर्याउनै पर्छ। विशेषतः तपाईहरूले प्रशासनिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने आफूले केही लाभ लिन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। र अरूको भनाइ पनि उत्तिकै तपाईहरूले खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। ठेकेदारी काम गर्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। र तपाईहरूले लाभ लिँदाखेरि अब कतिखेरको समयमा लिन सक्नुहुन्छ भने महिनाको सुरुवाती समयमा तपाईहरूले विशेष लाभ लिन सक्ने सम्भावनाहरू देखाएको छ यो बुध ग्रहले। जस्तै अब त्यही क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने अब कुन कुन क्षेत्र त्यो त अगाडि बताइन्छ, त्यसमा तपाईहरूले विचार पुर्याउन सक्नुहुन्छ। र तपाईहरूले चाहिँ अलिकति दुर्गम क्षेत्रमा कतै भ्रमण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, कतै तपाईहरू चाहिँ यात्राका लागि निस्कनुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष यात्रामा निस्कँदा तपाईहरूले होस पुर्याउनुपर्छ है भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। अलिकति तीव्रता र होडबाजीमा आफूले सतर्क रहनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको अवस्था चाहिँ हो। विशेष आफूले चाहिँ अलिकति मन पवित्र राख्ने प्रयत्न गर्नुहोला, अरूका लागि सकारात्मक सोच्ने तपाईहरूले चाहिँ यो प्रयत्न गर्नै पर्छ। अब मङ्गल ग्रहको अवस्था हेर्ने हो भने मङ्गल ग्रहले पनि आठौँ भावमा रहने देखिन्छ। 6 गतेसम्म त्यति राम्रो फल दिने देखिएन र तपाईहरूको 6 गतेदेखि उता नवम भावमा मङ्गल ग्रह रहेर रोग भयम वैकल्य भन्ने फल दिइरहेको अवस्था छ। सामान्य रोग शोकको अवस्था मङ्गल ग्रहले पनि देखायो। पहिलेदेखि अलिकति रक्तचापमा वृद्धि भइरहेको थियो भने यसमा झन वृद्धि हुन सक्छ। पहिलेदेखि सामान्य समस्या थियो भने तपाईहरूले अलिकति खानपानमा विचार गर्नुहोला। आगोसँग सम्बन्धित तपाईहरूले काम गर्दाखेरि अलिकति होस पुर्याउनुहोला। औजार आदिको प्रयोग गर्दा चोटपटक ज्यादा लाग्न सक्छ भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले आध्यात्म क्षेत्रमा अलिकति आध्यात्मिक क्षेत्रमा आकर्षित बन्नुपर्छ, तपाईहरूले धार्मिक बन्नुपर्छ अनि राम्रो हुन्छ भन्ने अवस्था देखिएको छ। अलिकति आस्थावान श्रद्धावान तपाईहरू बन्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने अवस्था हो। अब तपाईहरूले अलिकति ज्यादा आफूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नुपर्ने अवस्था पनि देखिएको छ यो महिनामा। अब बुध ग्रहको अवस्था महिनाको सुरुवातमा राम्रो देखिएको छ। जस्तै तपाईहरूले चाहिँ आफूले बोल्दाखेरि अलिकति कम्ती बोल्नुहोला, धेरै छिटो छिटो बोल्नुभयो भने मान्छेले विश्वास नगर्लान्। तपाईहरूले चाहिँ यो बुध ग्रहको अवस्था हेर्दाखेरि गम्भीर तरिकाले तपाईहरूले केही कुराहरू कसैसँग राख्नुभयो भने छिटो व्यक्तिहरू आफूबाट चाहिँ प्रभावित बन्न सक्छन् र आफूले चाहिँ आफ्नो काम बनाउन सक्नुहुन्छ भन्ने अवस्था यो बुध ग्रहले देखाएको अवस्था हो। जस्तै अब कुन कुन क्षेत्रमा हुनुहुन्छ भने अझ राम्रो हुन्छ त भन्दा तपाईहरू प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू ड्राइभिङ काम गर्नुहुन्छ, तपाईहरूले चाहिँ लेखन सम्पादन आदिका क्षेत्रमा चाहिँ सक्रिय रहने काम गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। मोबाइल विक्रेता आदि तपाईहरू हुनुहुन्छ, इलेक्ट्रिकल तपाईहरूले केही चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने अवस्थाहरू देखिएको छ। ज्ञान विज्ञान भूगर्भ आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब चाहिँ नहोला। यन्त्र तन्त्र मन्त्र आदिको आफूले प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दाजुभाइ आदिबाट सामान्य लाभ मिल्न सक्छ कि महिनाको अन्तिमतिर भन्ने अवस्था पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। अब शुक्र ग्रहको अवस्था तपाईहरूका लागि विचार गरौँ। त्योभन्दा अगाडि बृहस्पति ग्रहको अवस्था हेर्दा बृहस्पति ग्रहले अलिकति देहमा पीडा यानि कि शरीरमा पीडा दिन सक्ने सम्भावना देखिएको छ। त्यसैले अब आफूले चाहिँ कुल पितृहरूको अलिकति आस्था गर्नुपर्छ, उहाँहरूको चाहिँ श्रद्धा गर्नुपर्छ, उहाँहरूलाई चाहिँ मनाउनुपर्छ भन्ने अवस्था तपाईहरूका लागि यो बृहस्पति ग्रहले देखाएको छ। अब शुक्र ग्रहको अवस्था हेर्दा तपाईहरूको चाहिँ दशम भावमा 14 गतेसम्म शुक्र रहने, अलिकति सुखबाट आफूलाई वञ्चित गराउँछ कि थोरै भन्ने अवस्था चाहिँ देखिएको छ। तर पनि तपाईहरूले चाहिँ कुल पितृ आदिको उपासना गर्नुहुन्छ, आफ्ना चाहिँ अलिकति घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनुहुन्छ भने यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। खास गरी तपाईहरूले चाहिँ सेता चिजहरूको दान गर्ने काम गर्नुहोला, यसो गरेर तपाईहरूलाई राम्रो हुनेछ। अब तपाईहरूले यो सूर्यलाई अलिकति स्ट्रङ बनाउनुपर्छ। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला र ओम अम अङ्गारकाय नमः तपाईहरूले पनि यही मन्त्रको जप गर्नुहोला। यसो गरे तपाईहरूको सूर्य र मङ्गल स्ट्रङ हुन्छ। बुध ग्रहले सामान्य शुभ फल दिएको छ र शुक्र ग्रहले पनि सामान्य शुभ फल दिएको छ। अब यसो गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने हो। अब शुक्र ग्रहले जस्तै तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ भने महिनाको अन्तिमतिर चाहिँ सामान्य लाभ दिन सक्छ। महिनाको सुरुवातमा त सूर्य ग्रहले पनि अलिकति खराब फल दियो, त्यसैले राजनीति क्षेत्रबाट महिनाको सुरुवातमा लाभ लिन अलिकति गाह्रो पर्छ। प्रेमी प्रेमिकाका लागि, विद्यार्थी वर्ग आदिका लागि यो महिनाको अन्तिमतिर केही राम्रो हुन सक्छ भन्ने अवस्था चाहिँ देखिएको छ। अनि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि महिनाको अन्तिमतिर केही राम्रो हुन सक्छ भन्ने अवस्था तपाईहरूका लागि देखिएको छ। अब यो महिनामा तपाईहरूले विशेषतः शुभ दिनहरू कुन कुन दिन छ त, कुन कुन दिनमा चाहिँ तपाईहरूले नयाँ कामको थालनी गर्दा राम्रो हुन्छ त, अलिकति ज्योतिषको सल्लाह पनि तपाईहरूले लिन सक्नुहुनेछ। ज्योतिषीको भएन भने पनि तपाईहरूले चाहिँ यी गतेहरूलाई लिन सक्नुहुन्छ। जस्तै 5 गते अनि 12 गतेदेखि 15 गतेसम्म, 19 गतेदेखि 23 गतेसम्म, 27 गतेदेखि 30 गतेसम्म यी दिनहरू तपाईहरुका लागि विशेष राम्रो रहनेछ। यो महिनामा शुभ रङ हरियो रङ रहनेछ। हरियो रङको ज्यादा अधिकाधिक प्रयोग गर्नुहोला। शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु र तपाईहरुले ओम विष्णवे नमः यो कार्य सिद्धि मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरुलाई राम्रो होला।
पाइसेस मीन राशि,
मीन राशि तपाईहरुको हो भने यो 2078 सालको कार्तिकको महिना तपाईहरुका लागि कस्तो रहला त, कतिको शुभ रहला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। सूर्य ग्रहबाट म अगाडि बढ्छु। सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावको स्वामी भएर आठौं भावमा बसिराखेको अवस्था हो। तपाईहरुका लागि सूर्य ग्रह अलिकति केही हदसम्म यो महिनामा नीच भएका कारणले मात्र हो, नत्र विपरीत राजयोग परिराखेको अवस्था छ। विशेष शत्रु आफूबाट केही कमजोर हुन सक्ने अवस्था त थियो, तर अलिकति यो सूर्य नीच भएका कारणले गर्दा आफूले चाहिँ अरूको अन्डरमा रहेर केही काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो पराक्रम अरूका लागि चाहिँ खर्चनुपर्ने अवस्थाहरू आउन सक्छ। खास गरी तपाईहरूबाट फाइदा लिने व्यक्तिहरू ज्यादा हुन सक्छन् यो महिनामा। त्यसैले तपाईहरूले अलिकति रोग शोक आफूमा बढेको महसुस गर्नुहुनेछ। अब यी अशुभ फलहरूले मात्र हुँदैन, अन्य ग्रहले शुभ फल दिइराखेको पनि हुन सक्छ। त्यसैले अरू पनि म चर्चा गर्दै अगाडि बढ्नेछु, श्रवण गर्दै अगाडि बढ्नुहोला। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ। महिनाको सुरुवातमा तपाईहरूले चाहिँ आफ्ना इप्सित कामनाहरू पुरा गर्नका लागि थोरै आफूले चाहिँ अरूको मद्दत लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर महिनाको अन्तिमतिर तपाईहरूका कामहरू फेरि बन्न थाल्दछ र तपाईहरूलाई खुसी महसुस हुन्छ, तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ मनोरञ्जन आदिमा ज्यादा समय व्यतीत गर्न सक्नुहुन्छ कि महिनाको सुरुवातमा अलिकति आफूले चाहिँ धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्ने समय पनि रहेको छ। तपाईहरू राजनीति अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने महिनाको सुरुवातमा विशेष सतर्क रहनुपर्छ। कसैले आफूलाई फसाउन सक्छ। आफूले चाहिँ ठेकेदारी काम गर्दै हुनुहुन्छ भने अथवा आफूले केही चिजवस्तु आदिको चाहिँ बन्द व्यापार गर्दै हुनुहुन्छ भने, तपाईहरूले तेल ग्याससँग सम्बन्धित केही वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने महिनाको सुरुवातमा लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको समय हो। तर महिनाको मध्यदेखि उताको समयमा तपाईहरूको कीर्तिमा वृद्धि हुन्छ, तपाईहरूले गरेका कामहरू बन्न थाल्दछ, तपाईहरूको विद्या र बुद्धिमा विकास हुन्छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि महिनाको अन्तिमतिर लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूले आफूमा चाहिँ अलिकति खर्चको मात्रा बढिरहेको थियो भने त्यसमा पनि कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने अवस्था चाहिँ देखिएको छ। र खास गरी तपाईहरूले आफ्नो शक्तिको सही ठाउँमा सदुपयोग गर्ने प्रयत्न गर्नुहोला। राज्य आश्रय लिइरहँदाखेरि पनि आफूलाई कता कता असन्तुष्टि चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। र अब यो त भयो सूर्य ग्रहको अवस्था। अब मङ्गल ग्रहले तपाईहरूलाई कस्तो फल दिएको अवस्था छ त भन्दा मङ्गल ग्रहले पनि अलिकति आफूलाई दिनदुखी जस्तो बनाइदिन सक्ने सम्भावना देखिएको छ। यो महिनामा अलिकति आफ्नो बुद्धि चाहिँ थोरै बिग्रन्छ कि, थोरै मलिन आफू बनिन्छ कि, ज्यादा तपाईहरूमा तनाव पो बढ्छ कि भन्ने खालको अवस्था पनि तपाईहरूका लागि देखिएको छ। सेना, पुलिस, अध्यात्म क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने बढी तपाईहरूले सतर्क रहनुपर्छ। विभिन्न हात हतियार औजार आदिको तपाईहरूले प्रयोग गरिरहँदाखेरि चोटपटक ज्यादा लाग्न सक्ने सम्भावना देखिएको छ। यो महिनामा तपाईहरूलाई पनि अलिकति शस्त्र भय अस्त्र भय रहन सक्छ। आगोसँग सम्बन्धित तपाईहरूले काम गर्ने व्यक्ति हुनुहुन्छ होटल मोटल आदिमा भने तपाईहरूले अलि बढी ज्यादा सचेत रहनुपर्छ यो महिनामा। अब राम्रो होस् भन्नका लागि मङ्गल ग्रह र सूर्य ग्रहको मन्त्र जरुर तपाईहरूले जप्नुहोला। सूर्य ग्रह पनि विपरीत भयो, मङ्गल ग्रह पनि तपाईहरूका लागि विपरीत भयो। त्यसैले ओम अम अङ्गारकाय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला। भएन भने कमेन्ट बक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ, म रिप्लाई दिने प्रयत्न गर्नेछु। विशेष तपाईहरूले यो कुरालाई विचार पुर्याउनुहोला र अलिकति आफूले अरूको अन्डरमा रहनुपर्छ भन्ने अवस्था त यो मङ्गल ग्रहले पनि देखाएको छ। रक्त सञ्चारसँग सम्बन्धित केही समस्याहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ। अब बुध ग्रहको अवस्था तपाईहरूका लागि विचार गर्दा 15 गतेसम्म अलिकति तपाईहरूमा भय, डर, त्रास बढ्न सक्ने सम्भावना यो बुध ग्रहले पनि देखाएको छ। त्यसैले 15 गतेसम्म तपाईहरुले निकै होस पुर्याउनु पर्ने हुन्छ, 14-15 गतेसम्म। त्यस पछाडि भने तपाईहरुका बिस्तार बिस्तार कामहरू बन्दै जान्छ, तपाईहरुलाई राम्रो हुँदै जान्छ। सुख रहित आफू भइएको थियो भने सुखसहित हुन सकिन्छ भन्ने सम्भावना देखिएको छ। लेखन सम्पादनका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने महिनाको सुरुवातमा विशेष तपाईहरुले सतर्क रहनुपर्छ भन्ने अवस्थाहरू देखिएको छ। प्रिन्टिङ प्रेस पत्रकारिताका तपाईहरुले काम गर्दै हुनुहुन्छ, मोबाइल विक्रेता तपाईहरु हुनुहुन्छ भने महिनाको अन्तिमतिर तपाईहरुलाई केही राम्रो हुन थाल्दछ। ड्राइभर तपाईहरु हुनुहुन्छ, ड्राइभिङ काम गर्नुहुन्छ भने तपाईहरुका लागि महिनाको अन्तिमतिर चाहिँ विशेष काममा खट्न पनि सक्नुहुनेछ र आफूले विभिन्न ठाउँबाट लाभ पनि लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट पनि तपाईहरुलाई केही हदसम्म राम्रो हुन्छ। हरेक कार्यक्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। ऋण पान आदिको चिन्ता तपाईहरुलाई महिनाको सुरुवातमा ज्यादा बढ्न सक्छ। महिनाको अन्तिमतिर ऋण पान आदिलाई चुक्ता गर्नका लागि तपाईहरु जागरुक बन्न सक्नुहुन्छ। धेरै थोरै जति भए पनि आफूले घटाउन सक्नुहुन्छ भन्ने खालको अवस्था तपाईहरुका लागि देखिएको छ। र हिसाब किताबमा विशेष तपाईहरु क्लियर रहन सक्नुहुन्छ। बोलीको प्रभाव पर्छ भन्ने समय देखिएको हो र दाजुभाइ इष्टमित्र आदिबाट पनि साथ सहयोग तपाईहरुलाई महिनाको अन्तिमतिर हुन्छ भन्ने समय देखिएको छ। अब बृहस्पति ग्रहको अवस्था हेर्दा यसबाट पनि तपाईहरुका लागि पूर्ण नकारात्मक फल चाहिँ प्राप्त भएको होइन, तर थोरै तपाईहरुको देहमा पीडा चाहिँ हुन सक्छ, शरीरमा पीडा हुन सक्छ भन्ने अवस्था चाहिँ बृहस्पति ग्रहले दिएको हो, तर आत्तिनु पर्दैन। तपाईहरुले शुक्र ग्रहबाट महिनाको अन्तिममा राम्रो फल प्राप्त गरिराख्नु भएको छ। तपाईहरुले चाहिँ आफूले अचानक नसोचेका क्षेत्रबाट धन लाभ गर्न सक्ने सम्भावना देखिएको छ। आफूले चाहिँ अरूलाई ऋण पान आदि दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरु चाहिँ मोडल हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरुले चाहिँ खट्न सक्नुहुनेछ र लाभ पनि तपाईहरुलाई हुन्छ भन्ने समय हो र केही सुखमा पनि वृद्धि हुन सक्छ भन्ने समय हो। तपाईहरुले अलिकति सामाजिक सञ्जाल आदिबाट ध्यान हटाएर विद्यार्थीवर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्न सके महिनाको अन्तिममा लाभ लिन सक्नुहुन्छ र तपाईहरुले दाम्पत्य जीवन र प्रेम सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने अवस्था महिनाको अन्तिमतिर देखिएको छ। अब यो महिनामा कुनै पनि काम बनाउनु छ भने तपाईहरुले 1 गतेदेखि 3 गतेसम्म, 6 गते, 7 गते, 14 गतेदेखि 15 गतेसम्म, 20 गतेदेखि 25 गतेसम्म, 29 गते, 30 गते यी दिनहरू तपाईहरुका लागि विशेष लाभदायक दिनहरू हुन्। यी दिनमा अलिकति जागरुक हुनुहोला, तपाईहरुलाई राम्रो हुनेछ। अब शुभ रङ यो महिनामा तपाईहरुको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर, इष्टदेवता शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै तपाईहरुले चाहिँ कार्यमा अगाडि बढे तपाईहरुका अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन सक्छ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा कार्तिक महिनाको राशिफल लिएर आएँ। कस्तो लाग्यो? हजुरहरूले जस्ता तस्तै कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। जय श्री।